ल दाइ, चियर्स।
Okay, cheers.
अरूलाई चाहिँ मैले नर्मली welcome गर्थेँ होइन, बसन्त दाईलाई चाहिँ मैले अलि अर्कै तरिकाले welcome गर्छु है।
Okay.
Okay, so let's welcome Mr. Basant Shrestha with a big round of applause. यो चाहिँ स्टेजवाला क्या, अझ त्यसरी होइन, बसन्त श्रेष्ठ वाला क्या,
स्टेजमै भयो स्टेज। बसन्त श्रेष्ठ हजुर।
अझ बसन्त श्रेष्ठ होइन, त्यहीँबाट जाऊँ न, स्टेजबाटै सुरु गरौँ न। जस्तो दाइको first stage memories, आफू पहिलोचोटि स्टेजमा चढेर गिटार बजाएको।
फर्स्ट डेज मेमोरिज त अब त्यही स्कुल डेजमै छ होइन।
कुन स्कुल पढ्नुभएको दाइको स्कुलिङ?
Shri 5 Kanti boarding higher secondary school, Shri 5 थियो।
Shri 5 थियो त्यतिखेर।
अहिले जुन हाम्रो कान्ति
कान्ति मावि भयो अहिले त।
मावि भयो, त्योभन्दा पहिला पनि कान्तिपुञ्ज सेकेन्डरी स्कुल भनेर थियो।
ए ओके।
त्योभन्दा पहिला चाहिँ Shri 5 Kanti boarding higher secondary school भनेर थियो त्यतिखेर।
Shri दाइको फर्स्ट एन्सरमै एज रिभिल भएछ है गाइज। भाइ त्यो श्री 5 हुँदाखेरि दाइको स्कुलिङ भनेपछि like I maybe look I'm के भन्छ अब इङ्ग्लिसै बिग्रियो, that's okay. तर म अलिकति बुढो देखिरहेको छु होला पोडकास्टमा हेर्दालाई, तर पनि दाइको एज चाहिँ त्यो रिभिल भयो कज स्कुलिङ।
अनि age is just a number भनेर बुझाउ न, अब एजको कुरा किन गर्छौ होइन?
त्यो नि हो भने त नै यस्तो हो नि त, त्यो रिभिल गर्दैन भन्दा फेरि हाम्रो पालै आउँदैन कि, तपाईँहरूले मार्केटमा तपाईँहरूले पालो छोडिदिए पो। अनि
छ त पालो छ त, अब 8औं एपिसोड गरिसक्यो, अब अझै कति पालो कुर्छ, अब तिम्रै त पालो छ।
त्यही त अघि मैले यही बारेमा भनिरहेको थिएँ नि त्यो एपिसोडमा चाहिँ, जस्तो मैले टिकटक बनाउँथेँ कि, अनि त्यसपछि अब टिकटकमा त फिल्टर सिल्टर युज हुन्थ्यो, अलिकति आफू ह्यान्डसमै छु टाइपको आउँथ्यो। अनि म पोडकास्ट गर्न आएँ, अनि हाम्रो यो दाइले चाहिँ रियालिटी चेक गराइदिनु भयो मलाई, किनकि यो क्यामेराले एजिटिज निकाल्छ नि त।
आफै ह्यान्डसम छु भनेको भन्ने मान्छे मैले फर्स्ट टाइम देखेको छु।
अब अरूले भन्दैन नि दाइ, अनि ठिक छ, thank you दाइ, म चिया खाएँ।
अनि हिरो छौ तिम्रो आफ्नो मान्छेलाई त राम्रो लागिहाल्छ नि त, हामी आफ्नै मान्छे हो।
त्यो त। सो या हामी चाहिँ दाइको फर्स्ट स्टेजको बारेमा कुरा गर्दैथ्यौँ। सो श्री 5 कान्ति भनेपछि आफूले गाएको फर्स्ट गीत याद छ? कति क्लासमा हुनुहुन्थ्यो लाइक?
त्यतिखेर हामी त 9-10बाट बजाउन थालेको हो।
सुरु।
त्यतिखेर हामी हाम्रो बुटवलमा एकजना दार्जिलिङको म्युजिक टिचर हुनुहुन्थ्यो, आदरणीय दीपक सिंह कालीकोटे सर। उहाँ अहिले यो संसारमा हुनुहुन्न, केही वर्ष भयो उहाँको स्वर्गवास भएको।
ओके।
हामी इनफ्याक्ट बुटवलमा धेरै म्युजिसियन्स थिए त्यतिखेर होइन। अनि त्यतिखेर उहाँको स्टुडेन्ट भनेको सायद उहाँसँग म्युजिक नसिकेकाहरू भनौँ न, कोही पनि थिएनन् होला, सबै उहाँसँग सिकेको होइन।
सबै।
अनि त्यो दौरानमा हामी 9-10बाट स्टार्ट गरेको बजाउन गाउन स्कुलमा। अनि एभ्री फङ्सनहरूमा हुन्छ नि, अब तपाईँको 9ले 10लाई बिदाई गर्नुपर्दा होइन, अनि अरू केही सरस्वती पूजा हुँदा अथवा कुनै स्कुलको एनुअल फङ्सन हुँदाखेरि हामी जहिले पनि पर्फर्म गर्थ्यौँ। तर त्यतिखेरको एउटा रमाइलो क्षण कस्तो भन्दा हामी लभ सङ गर्न पाउँथेन कि त्यतिखेर,
स्कुलमा।
देशभक्ति गीत गाउनुपर्ने हुन्थ्यो।
ओके। सो त्यतिखेरको गीत देशभक्ति गीत कुन थियो? श्री 5 पालाको देशभक्तिको गीत हुन्छ नि,
त्यतिखेर पनि थियो रातो चन्द्र सूर्यहरू थियो, यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन, विकासको मूल फुटाऊ, त्यस्तो गीतहरू थियो।
रात आँगनमा। ओके।
अरू पनि टन्नै थिए त्यस्ता गीतहरू,
त्यतिखेर त उस पनि बजाउन पाउनुहुन्थ्यो होला तपाईँहरूले, यो के भन्छ अरे एक्सिसको जुन थियो नि एउटा के अरे हटी होइन डटी लड्ने भन्ने के,
त्यो पनि गर्थ्यौँ, तर एक्सिसको होइन, त्यो पुरानो अरू नैको।
मतलब पुरानो थियो, अब एक्सिसले पछि कभर गरे आएर।
हजुर, स्कुल डेजको राम्रो मेमोरी याद दिलाइदियो, त्यो बेलाको साथीहरू याद दिलाइदियो। कति त देशमा छैनन्, विदेश छन्। अब school days is golden days भन्छ एउटा हाम्रो सरले पनि भन्नुहुन्थ्यो, त्यो सर पनि हुनुहुन्न कि अहिले।
golden days भन्छ अहिले। ओके।
त्यो सरले भन्नुभएको कुरा मलाई याद आउँछ। त्यो सर पनि लास्ट टाइम यो कोभिडतिर सायद उहाँको देहान्त भयो, आदरणीय मिलन सर भन्ने हुनुहुन्थ्यो।
र उहाँहरूबाटै पनि हामी अलिकति इन्सपायर्ड थियौँ कि मिलन सर, म यदि उहाँको छोराहरूले पनि यो पोडकास्ट हेर्नुहुन्छ भने, अनि अर्को हाम्रो रोबर्ट सर भन्ने हुनुहुन्छ या, अनि उहाँहरू त हामी बजाउँथ्यौँ, उहाँहरू त प्रो हो कि त्यतिखेर होइन, यस्तो मजाले बजाउनुहुन्थ्यो।
रोबोट।
अब उता दार्जिलिङ उताको त्यो फ्लेभरको सङहरू होइन यस्तो मजाले बजाउनुहुन्थ्यो। अनि जस उहाँहरू पनि हाम्रो एकदम सम्मानीय हुनुहुन्छ। कहिलेकाहीँ भेट्दाखेरि स्कुल डेज याद आउँछ, म्युजिकल डेजहरू याद आउँछ। अनि अहिले देश विदेशमा रहनुभएका हाम्रो जति पनि स्कुलका म्युजिसियन्सहरू हुन्छ, साथीहरू हुन्छ, सबलाई सम्झिन चाहन्छु यहीँबाट।
साथी।
र प्रत्येकलाई यो पोडकास्ट रिलिज भइसकेपछि सबलाई भन्छु म, ल है स्कुल डेजको कुरा छ, श्री 5 कान्ति बोर्डिङको कुरा छ।
हेर्नु। कुरा छ।
त्यो बाटो हिँड्दाखेरि स्कुलको फोटो पनि खिच्छु कि म कहिलेकाहीँ।
तर चेन्ज त लास्टै भयो होला स्कुल त, लाइक तपाईँ पढ्दाखेरिको र अहिलेको कान्ति त ड्रास्टिकै चेन्ज छ होला नि।
चेन्ज छ नि, आकाश जमिन छ नि। हामीले हेर्दाखेरि पुरानो अवशेष नै छैन क्या त्यहाँ
कस्तो थियो कान्ति, श्री 5को कान्ति, श्री 5 कान्ति हुँदाखेरि चाहिँ कस्तो थियो कान्ति?
होइन। त्यतिखेर त्यति ठुलो थिएन, यता बिचमा एउटा पर्खाल जस्तो थियो, यताबाट उता हेर्न सकिन्थ्यो। यतातिर Shri 5 Kanti boarding higher secondary school थियो भने उतापट्टि श्री 5 कान्ति माध्यमिक विद्यालय भनेर थियो।
विद्यालय।
फरक त्यति थियो, अरू केही पनि थिएन, त्यति नै हो।
त्यहाँ के स्कुल, सो जस्तो अब त्यो त अब स्कुलमा लाइक भनौँ न म्याक्सिमम् म्युजिसियनहरूको त्यो 9-10बाटै नै सुरु हुन्छ यात्रा होइन। तर what made you click कि ओके म्युजिक नै मेरो चाहिँ अब जीवन हो अथवा चाहिँ मेरो अबको यात्रा भनेकै मैले म्युजिककै बाटोमा हिँड्ने हो भनेर चाहिँ कुन टाइममा चाहिँ लाइक it click थियो ओके बसन्त श्रेष्ठ अझ बेसिकली
यो प्रश्न सुरु सुरुको इन्टरभ्युजहरूमा होइन मलाई एकदम सजिलो लाग्थ्यो।
भन्नलाई?
मैले यो कुरा भन्दा पनि कसैलाई मैले प्रेरणा दिन्छु कि मेरो वर्ड्सहरूले, मेरो शब्दहरूले भन्ने लाग्थ्यो। अहिले म्युजिकको कुरा गरिराख्दाखेरि अब त्यतिखेर यसलाई नै म करियर बनाएर अगाडि लान्छु भन्ने कुरा त्यतिखेर त कस्तो हुन्थ्यो भन्दा पैसाको त्यति साह्रो वास्ता हुन्थेन। हामीलाई स्टेज चाहिन्थ्यो, हामी त स्टेजमा चढ्नलाई त्यतिखेर त पैसा लाग्थ्यो अझ होइन,
Okay, this is serious, like तपाईँहरूले तिरेर स्टेज चढ्नु पर्थ्यो
तिरेर स्टेज चढ्नु पर्थ्यो। अब हामीले ज्यामिङ रुम अथवा अर्को भाषामा प्र्याक्टिस रुम, त्यो ठाउँमा हामीले प्र्याक्टिस गर्दाखेरि एउटा नर्मल ठाउँ पनि हामीले त्यो ठाउँलाई महिनावारी प्र्याक्टिस गरेको दौरानसम्म पेमेन्ट गर्नु पर्थ्यो।
प्र्याक्टिस रुममा, पेमेन्ट।
5-6 जना ब्यान्ड मेम्बरहरू हुन्थ्यौँ, त्यहाँ हाम्रो छुट्टै खर्च छ।
त्यो त अब छुट्टै भइहाल्यो।
एउटा ब्यान्डले प्र्याक्टिस गर्नलाई गिटार, ड्रम्स होइन, अनि तपाईँको ब्यासको स्पिकर्सहरू होइन, गिटार एम्प्सहरू सबै चाहियो, सबै जुटाउनु पऱ्यो। अनि एउटा विशेष एउटा ठुलो कार्यक्रम हुँदैछ, त्यहाँ कार्यक्रममा फलानु फलानु आर्टिस्टहरू आउँदैछ, अनि दाइ हामीले पनि गर्नु पाऊँ भन्दाखेरि हामीलाई रेजिस्ट्रेसन शुल्क हुन्छ नि, ओपनिङ ब्यान्ड,
ए ओके,
अनि त्यो पनि अब चिनेको जानेको छ भने नभए यत्तिकै पनि पाउँथेन।
पाउँदैन। ओके
त्यतिखेर हामीले तिरेर दुईवटा सङ गर्न पाउँथ्यो कि हार्डली
ओके।
होइन। त्यो बेलाको त्यो अनुभव छ त्यतिखेर। अब त्यसरी पनि गरियो, अनि त्यो मेमोरीले पनि धेरै कुरा सिकायो भनौँ न। अब आउने जेनेरेसन्स ब्यान्डहरूलाई त अब यहाँ अहिले विभिन्न पबहरू, क्लबहरू छन्, सो उहाँहरूलाई पनि राम्रो वातावरण मिलिरहेकै छ। तर ब्रदरले सोध्नुभयो जस्तै जसरी अब त्यो क्यारियर नै अगाडि बढाउँछु भन्दाखेरि त्यतिखेर सम्भावनाहरू धेरै थिए होइन। अब ब्यान्डहरू औँलामा गन्न सकिने ब्यान्डहरू थिए भने च्यालेन्जिङ पनि त्यस्तै थियो कि त्यतिखेर। किन च्यालेन्जिङ थियो भन्दाखेरि कोर प्र्याक्टिस हुन्थ्यो कि त्यतिखेर होइन, छ्याक्क होइन ओरिजिनल जस्तै सुनिने, अरू प्रायः अरूको गीतहरू कभर गर्दाखेरि त्यतिखेर धेरै पहिलाको, अब हामी त त्यतिखेर अलि जुनियर थियौँ, हामी दाईहरूसँग सिक्ने होइन, हामीभन्दा सिनियरहरूसँग सिक्ने बानी थियो नि त त्यतिखेर। अनि अब 9 क्लासबाट पर्फर्म गर्न थालेको भनेपछि हामीले कतिखेर सिक्यौँ त होइन, हामीले पनि सिक्ने सिकाउने बुझ्दै गर्दै गरे हो नि त बिस्तारै।
ओके।
अनि हामी 9, 10, 10को एन्डतिर, 10 मैले सक्नै पाएको थिएन, अनि I still remember हाम्रो तिलोत्तमा कलेजबाट हाम्रो दाईहरू, चिनेकै दाईहरू लिन आउनुहुन्थ्यो कि मलाई मेरो घरको लागि।
ओके, पर्फर्मेन्सको लागि।
यस त्यतिखेर कस्तो अवस्था थियो भन्दा ट्युनर थिएन कि त्यतिखेर।
ओके,
गिटारमा ट्युनर भन्ने हुन्छ आजकल, अनि अर्को एउटा ट्युनर भन्ने एउटा छुट्टै डिभाइस पाउँछ गिटार ट्युनर भनेर, मोबाइलमा छ अहिले होइन।
पाउँछ। अहिले त मोबाइल एपमै अब।
अब यो मोबाइलको कुरा नगर न, अझै म तिमीलाई ढुङ्गै युगतिर पुऱ्याउँदैछु अझै त होइन।
ओके,
अब त्यो प्रोसेसर त थियो होइन, तर प्रोसेसर भनेर अर्को एनालगवाला आउँथ्यो कि छुट्टै छुट्टै सानो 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 आउँथ्यो, अलि हुने खानेले मात्र लिन सक्थ्यो होला त्यो होइन। कोही विदेशको भनौँ न उसको दाई बुवा आमा बाहिर छन् भने उसँग इलेक्ट्रिक गिटार खतरा हुन्थ्यो कि।
एनालगवाला।
हाम्रो एकजना साथीसँग पनि थियो, सङ्गम थापा भन्ने होइन, उसले पनि हेरोस्, उसले पनि बुझोस् होइन।
ओके, ओके, पडकास्ट बुझोस् त्यो मेमोरिज।
उसको कतिपल्ट कार्यक्रमहरूमा मैले उसको गिटार पनि लिएर गएको छु, साथीलाई पनि धन्यवाद। अनि त्यो स्कुलको दौरानमा धेरै कुरा बुझ्ने, धेरै कुरा जान्ने मौका पायौँ कि। मैले तिलोत्तमा कलेजको कुरा गर्दै थिएँ, मैले बोल्दा बोल्दा अलिकति बिर्सिन्छु फेरि
अनि ठिक छ, that's okay, फ्लोमा।
यहाँ। अनि तिलोत्तमा कलेजको हाम्रो दाईहरू लिन आउनुहुन्थ्यो कि मलाई, के गर्न भन्दाखेरि मैले ट्युनरको कुरा गरेको थिएँ, गिटार ट्युन गरिदेऊ नि यार भाइ भनेर भन्थ्यो कि होइन।
ओके,
अनि त्यो स्किल अब गड ब्लेस कस्तो त्यो मेमोरी थियो होला के होला, अब स्ट्यान्डर्ड ट्युनिङमा ट्युन गर्नलाई त्यो बेला पनि त अब भनौँ न अहिले कस्तो भइसकेको छ भन्दा त्यो ट्युनरको बानी लगाइसकेको छ कि त्यो ट्युनर गिटारको ट्युनर अन गरेर अथवा मोबाइलको एप ट्युन गरेर ओपन गरेर ट्युन गर्दाखेरि नगरेसम्म चाहिँ मजा नआउने कि, ठ्याक्क क्लिन ठ्याक्क नसुन्ने जस्तो।
लगाइसक्यो। नसुन्नु
त्यो बेलामा यस्तो राम्रो सुनिन्थ्यो कि।
आफैले, मतलब त्यो खास ट्युन गर्ने त्यो फर्मुला चाहिँ के हो एक्ज्याक्टली? त्यो आफैले म्यानुअली ट्युन गर्छ नि गिटार जस्तो, त्यो त्यसको एक्ज्याक्टली त्यो साउन्ड सुनेरै हो कि?
त्यो अब त्यसको त्यो साउन्ड सुनेर नै हो नि होइन। एउटा गीत सुन्यो, यो गीत यहाँबाट छ भन्ने कुरा थाहा हुन्छ। त्यो बेला त किताबहरू पाउँथ्यो नि त, यो गीत योबाट, यो गीत योबाट, अथवा सुनेर पनि गिटार टक्क ट्युन छ भने टक्क यसो बजाएपछि यो गीत योबाट यो स्केलबाट छ भन्ने थाहा हुन्थ्यो। अनि त्यो आधारमा ट्युन गरिन्थ्यो कि होइन। त्यो बेला इलेक्ट्रिक गिटारहरू त्यस्तो भास्ट हुन्थेन कि, सिम्पल हुन्थ्यो। अब पछिल्लो केही वर्ष अगाडिबाट अलि राम्रो राम्रो गिटार्सहरू पनि आउनु थाल्यो। सो त्यतिखेरबाट अब तिलोत्तमा कलेजको हाम्रो दाईहरू लिन आउनु भइसकेपछि केही मलाई अब पकेट मनी जस्तो पनि दिनुहुन्थ्यो।
ओके।
अनि म अझै सम्झिन्छु तिलोत्तमा कलेज पहिला यहाँ अहिले यो मावली भान्साघर समथिङ के छ नि, त्योभन्दा पहिला सेफ गार्डन थियो, त्योभन्दा पछि
गाउँले चुलो हो क्या? गाउँले चुलो त यता भयो।
होइन गाउँ चाहिँ यता भयो, यो सिद्धार्थ कटेजको साइडमा छ क्या।
ए अँ मावली, ए अँ मावली भान्साघर भन्ने छ एउटा।
त्यहाँ चाहिँ सुरुमा तिलोत्तमा कलेज त्यहाँ थियो भन्ने कुरा कसैलाई विश्वासै छैन होला, कसैलाई पनि थाहा छैन।
मैले त्यो थाहा छैन यो त अब
अनि अर्को तिलोत्तमा कलेज चाहिँ तल जोइकुटीभित्र चाहिँ बन्दै थियो, त्यतिखेर एक तल्ले थियो भनेपछि अर्को चाहिँ यतै माथि नै थियो।
भित्र।
त्यतिखेर म त्यहाँ पनि सिकाउन जान्थेँ त नभनौँ, यसो गाइड गर्न होइन अब
ए ओके, आफू 10मा पढ्दा पढ्दै।
या। अनि त्यो कुराले मलाई झन् इन्फ्लुएन्स गर्यो कि मलाई यहाँ तिलोत्तमाको दाइहरू लिन आएछ, म त यहीँ पढ्नुपर्छ भनेर।
ओके, ए ओके,
दिन त दुई तिन ठाउँमा इन्ट्रान्स इक्जाम चाहिँ दिएको थिएँ, तर त्यहीँ ताने भनौँ न। अनि म 11 पनि तिलोत्तमै पढेँ, 12 पनि त्यहीँ पढेँ।
ओके,
सो त्यसपछि त अब 11ले 12लाई welcome गर्दा पनि हामी नै छौँ, 12ले 11लाई welcome गर्दा पनि हामी नै छौँ, फेरि बिबिएतिरकोले पनि welcome गर्नु पऱ्यो।
I mean,
जहाँ पनि हामी त्यो पार्टिसिपेट भइरहेको थियो कि। बिस्तारै इन्टर कलेज म्युजिक बिट कन्टेस्टहरू भयो, त्यसमा हामी प्रथम पनि भयो। अनि काठमाडौँ गएर पनि हामीले त्यो रेकर्डिङ गर्ने मौका पायो, अनि विभिन्न क्यास प्राइजहरू पनि थियो। सो त्यसैले त्यसले नै अगाडि बढाउँदै गयो होइन, Step by step गर्दै म्युजिकमा अगाडि बढ्यो।
Step by step, step by step, step by step. Okay. होइन, आजको त यो एक्ज्याक्टली मलाई चाहिँ त्यो तपाईँको म्युजिकल जर्नी नै टक्कै कुरा गर्दै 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 जान मन लाग्छ कि आज तपाईँसँग बस्न पाउँदाखेरि बेसिकली। अनि तर त्योभन्दा अगाडि बिचमा चाहिँ मलाई एउटा यो जुन यो ढुङ्गे युग भनेर हामी कुरा गऱ्यौँ, ठ्याक्कै मलाई के कुराले क्लिक गर्यो भने जस्तो अहिलेको no offence to any musician है, तर होइन, तर जे भए पनि जुन टेस्ट चाहिँ पुरानो म्युजिकमा छ नि, अझ बेसिकली पुरानो ब्यान्ड म्युजिक के, त्यो टेस्ट चाहिँ अहिलेको म्युजिसियनबाट कता कता नपाएको कि जस्तो अब इभन नर्मली होइन, अब हामी केटाहरूसँग ज्यामिङ गर्ने, इभन हाम्रो जेनेरेसन है, इभन हामी त तलतिरको जेनेरेसन पनि के, अहिले भर्खरको 16-17 वर्षको भाइहरू पनि के, अनि तिनीहरूसँग पनि गिटार लिएर बस्यो भने ठिक छ, अहिलेको चलेको यो उसहरू गीत गाइदियो भने त खुसी होलान् होइन, तर अधुरो प्रेम सधैँ सधैँ होइन, अनि त्यसपछि गएर भनौँ न यस्तै यस्तै गीतहरू हान्न थाल्यो भने सबै त्यो भएको सबैहरू एकैचोटि गीत गाउन थाल्छ कि त्यो जुन त्यही भाइब गर्न थाल्छ कि एक्ज्याक्टली। जस्तो अब हामीलाई क्याम्प फायर गएको त्यही होइन, अब उस गऱ्यो भने अब हाम्रो नेपथ्यको सङहरू बजाउने, अनि त्यसपछि अब कन्दराको सङ्ग्सहरू, अनि त्यो बजाउँदा जुन भाइब्स तिनीहरूले दिन्छ। अहिलेको चाहिँ लाइक अलि बढी टिकटक ओरिएन्टेड भएर यसो भाइरल मात्र हुन खोज्ने हो कि सर्टेन एमाउन्ट अफ भ्युजको लागि मात्र हो कि जस्तो पनि लाग्छ क्या। लाइक त्यो टेस्ट चाहिँ हामीले जुन पहिलाको म्युजिकमा अझै पनि, जस्तो अधुरो प्रेम निस्केको कति वर्ष भयो होला,
धन्यवाद होला।
मेबी 17 18 अझै बढी भयो होला।
त्यस्तै 15-16 वर्ष माथि नै होला।
अब सधैँ सधैँले त लाइक कति 20 इयर्स एनिभर्सरी मनाएको पनि 4-5 वर्षभन्दा बढी भयो होइन, त्यो सबै उसहरूको आएको थियो नि गीतहरू आर्टिस्टहरूको। सो अब त्यतिखेरको सङहरू अहिलेसम्म पनि इभरग्रिन छ कि होइन, but I don't know like अहिले भर्खर एक वर्ष अगाडि कुन गीत भाइरल थियो मैले अहिले रिकल गर्न सक्छु सक्दिनँ, I don't know कि लाइक एउटा दुइटा छ होला।
छ।
जस्तो अहिले अब द एलिमेन्ट्सले बरु अलि राम्रो गरिरहेको छ, द एलिमेन्ट्सको चाहिँ यो एउटा दुइटा आजले हिजो भन्ने टाइपकोहरू चाहिँ अलि छ, नत्र भने लाइक अझ एक वर्ष दुई वर्षको त याद होला, 3-4 वर्ष अगाडि एकदमै हाइपमा मिलियन्सै भ्युज आएको गीतहरू पनि झ्याप्प मान्छेलाई याद आउँदैन नि होइन। But when ever like breakup भयो भने मोबाइलबाट कुन गीत बजाएर सुन्ने भन्दाखेरि अधुरो प्रेम सधैँ सधैँ होइन, अथवा त्यो बेलाको अझ अब नचाहेको होइन तिमीलाई दहेजको जस्तो आइदिन्छ नि त। सो एक्ज्याक्टली त्यतिखेरको म्युजिक के थियो? अब तपाईँ चाहिँ त्यही बेलाको म्युजिसियन, तपाईँले त एक्ज्याक्टली 2000 समथिङ 2000कै इराबाट बजाउनु सुरु गर्नुभयो तपाईँले है, अर्ली 2000बाटै।
हो।
सो
ब्रदरले सोध्नु भएको क्वेसनमा चाहिँ अघि हामीले भन्यो नि school days are golden days भने जस्तै ओल्ड is gold भने जस्तै कि होइन, त्यतिखेर पनि हामीले ओल्ड ओल्ड सङ नै गाएको थियौँ स्कुल डेजहरूमा होइन।
भन्छ तपाईँहरूको पालामा ओल्ड सङ कुन थियो? तपाईँहरूको स्कुल डेजमा ओल्ड सङ? हाम्रो पालामा त तपाईँहरूले
त्यही रातो र चन्द्रसूर्य ओल्ड सङ नै थियो होइन।
ओके
अनि उकाली ओह्रालीहरूमा त्यो पनि हाम्रो स्वर्गीय चाँदनी शाह,
चाँदनी
चाँदनी शाह भनेको हाम्रो ऐश्वर्य रानी हुनुहुन्छ नि, उहाँको साङ्गीतिक नाम चाहिँ
रानी चाँदनी शाह, ए ओके त्यही त।
सो उहाँले लेख्नुभएको गीतहरू हामी गर्थ्यौँ। अहिले कस्तो जेनेरेसन भइसक्यो भन्दाखेरि अब धेरै भनौँ न पहिलाको म्युजिक र अहिलेको म्युजिकलाई तुलना गर्ने हो भने अब पहिलाको पनि राम्रो थियो, अहिले पनि झन् राम्रो छ होइन। खासै डिफ्रेन्स त म त्यस्तो पाउँदिनँ खास है, तर ओल्ड सङ्ग्सहरू यत्तिकै अजर अमर छन् क्या होइन। अहिलेको पनि हेर न कति राम्रो राम्रो सङ्ग्सहरू छ होइन।
लाइक
तर अझै लाइक त अब
अहिलेको तपाईँको अहिले रिसेन्ट डेजमा निस्केको मनपर्ने अब स्टेजमा चढेर बजाउन मन लाग्ने गीत चाहिँ कुन छ? चढ्ने बित्तिकै त्यो अहिलेको चाहिँ अहिले निस्केको रिसेन्ट डेजहरूमा निस्केकोहरू
अहिले त अब हुन त हामी पहिल्यैदेखि खेल्दै आएको होइन। अब अहिले मलाई रिसेन्टली मनपर्ने हाम्रो रेस्पेक्टेड ब्रदर हाम्रो स्वप्निल, हामी धेरै पहिलादेखि चिनजान हो।
सब
अनि रकेट्सको गीतहरू भयो, कबवेबको गीतहरू भयो होइन।
कबवेबको
हामी सबै अल्टरनेट इङ्ग्लिस, नेपाली, हिन्दी गरिरहेको हुन्छौँ। यो क्वेसन अलिकति जटिल नै छ कि पुरानो गीतहरू किन सधैँ अजर अमर भइरहेछ, अहिलेको गीतहरू किन त्यस्तो।
हजुर फेड अवे भइरहेछ नि त।
त्यही त अस्ति भर्खरै सुनेको गीतहरू पनि अहिले छ्याप्प अर्को गीत आएर त्यो गीत बिलाइसक्छ। यो क्वेसनको तुलनामा दुइटा भनौँ न ओल्ड सङ्ग्स न्यू सङ्ग्स भन्दा पनि बिचमा अर्को एउटा पाटो पनि छ क्या, त्यो भनेको हिट नै नभएको गीतहरू
ए ओके जस्तो
होइन। कति छन् क्या त्यस्तो सिङ्गर्सहरू होइन, जो अलिकति उहाँहरूलाई अलिक प्रमोसन अलिक नै चाहिने कति हुनुहुन्छ। हाम्रो सनो पौडेल दाईहरू, हामी काठमाडौँ म्युजिक कलेज हामी सँगै पढाएको थियौँ, हामीभन्दा अलिक सिनियर हुनुहुन्थ्यो। सनो पौडेल दाईको गीत एकचोटि कसैले युट्युबमा हेर्नु होइन, सम्झना आइदिन्छ, अनि पहिलो पिरती लागेको यो गीत पनि छ। अनि अर्को एउटा सङ मन्जरी भन्ने फिल्ममा छ नि,
मन्जरी
कहिले आउँछ होला त्यो एक दिन, यो गीत पनि एकदम राम्रो सिङ्गर हुनुहुन्छ उहाँ। मैले उहाँ जस्तो सिङ्गरहरू अझै चिनिनु चाहिँ पर्छ भन्छु। उहाँ चाहिँ भोइसको पनि जज हुनुहुन्थ्यो पछिको क्रममा।
ए
यो ब्रदरले कुरा गरिराख्दाखेरि अहिलेको गीतले धेरै हाइप नपाउनु अथवा अहिले पाए पनि धेरैसम्म नटिक्नु होइन।
हाइप पाए पनि नटिक्नु।
अब कति ब्यान्ड अथवा सिङ्गर्स, ब्यान्ड त नै म सिङ्गर्सहरूलाई भन्छु, कति हुनुहुन्छ होइन जो स्टिल त्यसलाई त म ठाडै भन्न सक्छु होइन, किनकि हामी कति कार्यक्रमहरूमा, प्रदर्शनीहरूको कार्यक्रममादेखि लिएर school, inter school, inter band competition धेरै ठाउँमा हामी जज बसेका छौँ होइन।
सिङ्गर।
अनि हामी जहिले पनि मिक्सरकै साइडमा हुन्छौँ अथवा हामीले टेक्निकल पार्टोजहरू सब देखिरहेको हुन्छौँ होइन। को माइकमा गाइरहेछ, कसले गिटार बजाइरहेछ, कसले लिपसिङ गरिरहेछ होइन, कसले स्टेजमा आएर नाटक मात्रै गरिरहेछ होइन।
Okay.
धेरै त्यस्तो कलाकारहरू छन्, औँलामा गर्ने धेरै त नभनौँ, हामीले स्टेज देखेकोहरू। अनि उहाँहरू पनि अहिले अब धेरै भाइरल छन् होइन, देश विदेश कार्यक्रम गरिरहेछन्। अनि
But they are doing lip sync.
100% 100 त्यो प्रमाणै दिन सक्छु। त्यस्तो फुटेजहरू मैले अब कतै गाइरहेको स्टेजमा छ त्यस्तो। र त्यस्तो भएर ढुङ्गा खाएको कलाकारहरू पनि छ बुटोलमा, बाहिरबाट आएको होइन।
छ बुटोलमै।
अब त्यो कुराले अलिकति असर पार्छ म्युजिकमा लाग्नेहरूलाई पनि अथवा देख्ने फ्यान्सहरूलाई पनि भनौँ न।
त्यो त चिट फ्यान्सहरूलाई त चिटिङै हो नि होइन।
चिट हो नि, चिट हो नि।
अब त्यत्रो पैसा तिरेर लाइभ सुन्न भएर कन्सर्ट जाने हो होइन, त्यो रेकर्डेड सुन्नु त हामीले युट्युबमा भेटिहाल्छ नि।
स्टेजमा ब्रदर कतिपल्ट चढ्नु भएको छ, स्टेजमा चढ्नु भएको छ होला। अलि ठुलो प्रोग्राम्सहरूमा जस्तै भुइँमा भएर, ग्राउन्ड लेभलमा भुइँमै भइरहेछ भने, सडकमै भइरहेछ भने त्यति फरक पर्दैन। तर स्टेज लेभलमा अलिकति 6-7 फिटको हाइटको माथिमा प्रोग्राम भइरहेछ नि, त्यो लाइट्सहरू माथि माथिबाट कता कताबाट दिनु परिरहेको छ।
माथि भयो भने।
अनि त्यो लाइटले खास आर्टिस्टलाई उज्यालो बनाएको हो होइन, उसले क्राउड देख्न सक्दैन क्या त्यति साह्रो।
ओके। ए ओके।
अनि क्राउड भनेको त्यो अलिकति केही 10 मिटर्स अलिक उताबाट बल्ल अलिकति क्राउड हुन्छ, मिक्सरहरू यताउता राखिएको हुन्छ। एउटा प्रोग्राममा के भएको छ भन्दाखेरि लाइटले आर्टिस्टको आँखामै हानेको छ होइन, अनि लाइट घटाऊ भनेर इसारा गरिरहेछ सिङ्गरले, उसले माइकको भोल्युम नै घटाइदियो कि।
घटाइदियो।
अब यसो गर भनेको मतलब त्यो ट्र्याकको भोल्युम घटाउने कि माइकको भोल्युम घटाउने, उसले लाइट घटाऊ भन्दै थियो कि होइन।
घटाउने।
अनि उसले माइकको भोल्युम घटाउँदा त त्यो ट्र्याकमा त गीत बजिरहेको थियो कि, त्यो हुँदा पनि उसले ढुङ्गा खाएको थियो होइन।
यहीँ बुटोलमा। ओके।
धेरै पहिलाको कुरा हो, अब त्यो कलाकारको नाम चाहिँ नभनौँ, त्यस्तै भन्नु पऱ्यो भए कुनै बेला भनौँला होइन। मेहनत गर्ने हो यो ठाउँमा, अब तपाईँ नाटक गर्न आउने हो, म पर्फर्मर हो भनेर पर्फर्म मात्र गर्ने त्यो त होइन नि त होइन।
ओके।
पर्फर्मर त तपाईँको आवाज पहिला सुन्ने थियो होला नि त, आवाजले त्यो गीतलाई हिट बनाएको थियो होला, अनि त्यो आवाज त्यो म्युजिकमा बल्ल तपाईँले पर्फर्म गरेको होला नि त। पर्फर्मर भयो त तपाईँले त जुन लाएर नाचे पनि भयो नि त, ट्रान्स लाएर बजायो भने नाचे भयो, टेक्नो लाएर पनि बजायो, जुन म्युजिकमा नाच्यो भने त त्यही गीत किन लाउनु पऱ्यो थियो त होइन। एउटा कलाकारले त्यो भनेको सुनेको थिएँ कि I'm not a singer, I'm a performer भन्थ्यो होइन।
या यो त अलि भाइरलै थियो भनौँ न।
नेपालीमै भनेको थियो, इङ्ग्लिसमा पनि होइन होइन। त्यस्तो कलाकारहरूलाई अर्गनाइजरहरूले पनि किन बोलाउनुहुन्छ म अचम्म पर्छु क्या होइन। फरक नै त्यही हो अहिलेको कलाकारलाई मन नपराउनुको कारण
ओके या।
होइन। यो पनि त त्यस्तै होला भन्ने हुन्छ होइन। त्यो कुराले कतै न कतै गएर छुन्छ कि हाम्रो पास्टमा केही राम्रो कुरा भएको थियो भने त्यो कुरा हामीसँग बग्दै अथवा हामीसँगै आउँछ कि। जस्तै अहिले पनि हेर न, तिमी कतै हाइकिङ यताउता कतै जानु पऱ्यो भने तिमी गाउँकै ठाउँमा होइन, त्यो गाउँले शैलीमा त्यो मुस्ताङहरूमा गएर तिमी यहाँ जस्तो त्यहाँको भाइब्स, त्यहाँको माउन्टेनहरू, त्यहाँको पानी, सबै हाइजेनिक फुडहरू यहाँ त अलिक गाह्रै छ नि त, यहाँ पनि पाउँदैन भन्नु खोजे होइन, तर गाउँको भाइब्स छुट्टै हुन्छ नि त।
तिर हेर्छ। गाह्रो छ। या।
हाम्रो बाजे बजै, तिम्रो बाजे बजै सबैको जति पनि त्यहाँ मेहनत गर्नुभयो त्यसैको केही
पार्ट त हो छ।
पार्ट त अझै पनि छ नि त, त्यही नै हामीले खाइरहेको छौँ, त्यही नै हामीले महसुस गरिरहेको छौँ होइन। अब त्यो पहाडमा जुन त्यो आनन्द छ, हिमालमा जुन आनन्द छ, एकछिन भने कति फ्रेस हुन्छ भन न, होइन?
धेरै फ्रेस हुन्छ नि त्यहाँ त।
त्यो कुरा हो।
जस्तो एउटा यही बिचमा मैले दाइलाई सोधेँ कि मैले अहिलेकै क्वेसन यहाँ सोधेँ होइन, दाइले अब यस अर नोमा एन्सर दिनु होइन। सो जुन लेजेन्डरी नेपालको ब्यान्ड म्युजिक भनेको लाइक राम्रोसँग वर्ल्ड वाइड पपुलरै थियो कि त्यो बेलामा। हामीले अब इभन अहिले पनि होइन, जस्तो अब इभन अहिले पनि नेपथ्य गएर बजायो भने लाइक, अनि वेम्बलीमा अस्ति बजायो होइन स्टेडियममा, हाम्रो इङ्ल्यान्डको युकेको वेम्बली स्टेडियममा। सो इभन भनौँ त्यो बेलाको अब I don't know मैले अब यहाँ काउन्ट गर्नु मिल्छ कि नै, बट त्यो लेजेन्डरी ब्यान्डहरू 1974 एडीदेखि लिएर नेपथ्य एन्ड then axis होइन, अब एज भइहाल्यो, अनि त्यस कति धेरै थियो नि त त्यो वालाको ब्यान्डहरू। र अहिलेको ब्यान्डले चाहिँ तिनीहरूको लिगेसी एक्ज्याक्टली क्यारी गरेको छैन, जुन लिगेसी चाहिँ त्यो पहिलाको ब्यान्डले क्यारी गर्यो त्यो लिगेसी चाहिँ अहिलेको ब्यान्डहरूले क्यारी गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? जुन नेपाली म्युजिकको अझ बेसिकली नेपाली ब्यान्ड म्युजिकको लिगेसी के?
यो क्वेसन सोध्नु अगाडि तिमीले पनि के बुझ्नुपर्छ भन्दाखेरि पहिलाको ब्यान्ड भनिराख्दाखेरि पहिलाको ब्यान्डमा पनि स्टेबल भएको ब्यान्ड मेम्बर्सहरू कुन छ त?
ओके।
नेपथ्य यत्तिकै नेपथ्य भनेर भनिराख्दाखेरि तिमीलाई नै थाहा छैन होला जोमसोमे बजारमा कसले गाएको थियो भनेर।
मलाई नाम चाहिँ थाहा भयो नि, तर अमृत गुरुङको गीत चाहिँ होइन त्यो, होइन जम्सी बजार पनि होइन, अनि अहिलेको एकदमै चलिरहेको उस पनि होइन के अरे, अर्को चाहिँ के अरे रेशम पनि होइन के अरे,
होइन, रेशम त हो, रेशम हो।
रेशम हो। अझै अर्को एउटा चलेको गीत होइन क्या अमृत गुरुङ, अहिले चाहिँ गाउनुहुन्छ गाउनलाई, छेके छेके, त्यो पनि होइन।
छेके छेके देउराली डाँडो त्यो पनि होइन, होइन।
के
अब 1974 एडी सबै ब्यान्डको आफ्नो आफ्नो कथाहरू छन् कि होइन। अहिलेको अब मेन स्ट्रिम कुरा चाहिँ अहिलेको ब्यान्डहरू त्यस्तो सस्टेन हुन नसक्ने, किन भन्दा अहिलेको यङ्स्टरहरू हो यार। अहिले मैले अघि पनि तिमीलाई पोडकास्ट स्टार्ट हुनुभन्दा अगाडि पनि देखाएको थिएँ यो भाइहरू कति त यही वर्ष कति त विदेश गएको छन् होइन।
विदेश जाँदैछ।
अब अहिलेको टिनेजर्सहरूको मेन प्रब्लम भनौँ, हामीले प्रब्लम भनौँ न, मेन भनेको अर्थ हो कि होइन।
ओके।
कार्यक्रम गर्छौँ त्यस्तो फ्रुटफुल त्यो हामी अब त्यो पेमेन्टहरू पनि कति ब्यान्डहरूले पाउँदैन, स्टिल हामीले पाउँदैनौँ।
अझै पनि तपाईँहरू गएर पर्फर्म गरेको पेमेन्टहरू नपाएको अहिले पनि त्यो छ?
मेन नपाएको त छैन, मेरो कन्डिसनमा त छैन, अरूहरूको सुन्छु मैले, अरूहरूको सुन्छु।
ओके।
अब पहिलाको ब्यान्डहरूको कुरा गर्नुपर्दाखेरि जस्तै 974 एडीमा पनि धेरैपल्ट ब्यान्ड मेम्बर्सहरू चेन्ज हुनुभयो सुरु सुरुमा, पछि पनि अब प्रत्येक ब्यान्डमा भइरहेको छ, के मिसअन्डरस्ट्यान्डिङ्स हुन्छ, के हुन्छ, कोही अब भनौँ न कोही विदेश जानुपर्ने हुन्छ।
चेन्ज हुनुभयो।
अब नेपथ्यमा पनि त्यही नै भएको थियो। अरूको उहाँहरूको कुरा गर्नुभन्दा पनि अहिले यहाँ अब जति पनि ब्यान्डहरू छन्, बुटवल, पाल्पा, चितवन, धरान,
अहिले ब्यान्ड कल्चर पनि अलिक कम भएको दाइ, जुन एउटा 2010देखि 2015को बिचमा जुन ब्यान्ड कल्चर थियो नि, अझ 2010 भन्दा 25देखि भनौँ 2005देखि चाहिँ 2015सम्म जुन ब्यान्ड कल्चर थियो, कन्सर्ट्सहरू हुन्थ्यो। अहिले त कन्सर्ट्स भएको पनि अलिकति, पहिला कम्पिटिसनहरू नै हुन्थ्यो नि त कन्सर्ट लेभलको, अहिले चाहिँ त्यो कल्चर अलिकति घट्दै गएको हो कि त्यसले पनि यो हानेको हो कि अहिलेको म्युजिकलाई?
सही हो, सही हो। पहिला पहिला तिमीले भनेअनुसार ब्यान्ड कम्पिटिसनहरू हुन्थे, नहुने होइन। इभन मैले त्यो त्यतिखेर भने नि हामीले पेमेन्ट गरेर स्टेजमा बजाउनु पर्थ्यो भन्ने कुरा राखेँ नि, त्यतिखेरैबाट हो। त्यतिखेर पनि हामीले कम्तीमा 24-25वटा ब्यान्डमा हामी सेकेन्ड आएको थियौँ। मैले बेस्ट लिड गिटारिस्ट पाएको थिएँ। त्यो 1998को कुरा हो।
बेस्ट लिड गिटारिस्ट पाउनु थियो 1998को कुरा।
1998
म एक वर्षको थिएँ, एक वर्षको म।
होइन, शिखर म्युजिक बिट कन्टेस्ट भन्ने भएको थियो त्यतिखेर। त्यतिखेर याद छ मलाई काठमाडौँको दुईवटा ब्यान्ड, अल टुगेदर 22-23वटा ब्यान्डहरू थियो। त्यतिखेर हामीले त्यो प्र्याक्टिस गरेको डेजहरू याद आउँछ। त्यतिखेर हामीले कसरी गर्थ्यौँ, यही ठाउँमा हामीले पेमेन्ट गरेर स्टेज चढ्नु परेको थियो, यही ठाउँमा अब हामी सेकेन्ड भयौँ है भनेर हामीले समथिङ क्यास प्राइज अनि के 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 पाएको थियो।
सेकेन्ड भयो।
विगतको कुरा त्यस्तै थियो। हाम्रो क्वेसन चाहिँ के थियो अरे?
हाम्रो त्यही त, जस्तै यो ब्यान्ड कल्चर चाहिँ अलिकति कम भएको हो। त्यसपछि जुन 2015 पछि यतातिर हेर्दाखेरि युथहरू चाहिँ
ए कन्टेस्टहरूको कुरा भइरहेको थियो। अनि त्यसपछि अब कुनै पनि कार्यक्रम गर्नलाई मेन कुरा त स्पोन्सरै चाहियो कि होइन। अहिले अस्ति भर्खरै यो भएको अब स्टुडेन्ट्स कार्निभलहरू हाम्रो जुन इभेन्ट इन बुटोलको भाइहरूले गर्नुभयो, सबैलाई लाग्छ होला अब कार्यक्रम हो, 1000 रुपियाँको टिकट काटेर जाम्ला अथवा पासको आधारमा छिरौँला, तर त्यो प्रोग्राम गर्न it's not a joke के, यस्तो तनाव हुन्छ नि।
लिगमला। अँ
नर्मल तपाईँले सोध्नु न, साउन्डलाई त्यो भेन्यूलाई कति तिर्नुपर्छ, साउन्डलाई मिनिमम 4-5 लाख, आर्टिस्ट त्यहाँ दुईवटा थिए कम्तीमा 5 लाख, 15 लाख त साउन्ड र आर्टिस्टलाई लागेको छ, स्टेज होइन, अब त्यहाँको म्यानेजमेन्ट, बाउन्सर्सहरू होइन, सबै टिकटहरू इसेवा खल्तीबाट बेचिएको थियो।
अँ 5 लाख, ओके।
अब तिनीहरूसँगको कोअपरेसन कस्तो थियो होला। सो त्यो अहिलेको स्पोन्सर्सहरूले पनि त्यो म्याटर गर्छ होइन, कार्यक्रम कति सफल हुन्छ। अहिले पछिल्लो दौरानमा जस कार्यक्रमहरू राम्रै भइरहेछ बुटोलमा, र कार्यक्रम भएको नभएको होइन, तर यहाँ अहिले बुटोलमा लास्ट टाइम भइरहेको इभेन्टहरू राम्रो राम्रो भइरहेको छ। बिचमा तिमीले भनेअनुसार त्यो ग्याप त अवश्य थियो, स्टेज प्रोग्रामहरू यो जेनजीको आन्दोलन अगाडिसम्म पनि अझै फितलै नै थियो।
थियो, ओके।
अब गर्ने मेन अर्गनाइजर्सहरू नै इभेन्ट कम्पनीजहरू पहिला अलि थिए, उहाँहरूले अब स्पोन्सरका आधारमै हो कार्यक्रम गर्ने। पहिला पहिला ट्राफिक चोकमा हुन्थ्यो, अमरपथमा हुन्थ्यो, अनि त्यो युथ इन एक्सन नै भएन कि हामी गर्छौँ भनेर पनि अब त्यो गर्नलाई अहिलेको युथहरू ल गरौँ भन्ने छन्।
हुन्थ्यो या।
मेन अब केही प्रोसिजर्सहरू हुन्छ नि त होइन।
अँ
ल अमरपथ युवा अमरपथमा जहिले पनि कार्यक्रम भइरहेको थियो पहिला पहिलाको कन्टेक्समा। एकचोटि त त्यहाँ दिपक बज्राचार्यहरू नै आउनुभयो होइन।
दिपक बज्राचार्यहरू। अँ
त्यो बेला यति वाइड थियो स्टेज होइन। त्यतिखेर एउटा क्लबले कार्यक्रमको त्यो जिम्मा लिएको थियो होइन।
अँ
अब त्यो जिम्मा लिने मान्छे चाहियो कि अब क्लब भनेपछि चाहिँ अभियसली त्यसमा 30-40 जना मेम्बर्सहरू हुन्छ। त्यो चाडबाडको बेला होइन, अब घर पनि छोड्न नमिल्ने होइन।
अँ
सो कसो कसो गरेर त्यो कार्यक्रम आयोजना चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
पछि पछि अब त्यही त हो, अब चाडबाडको बेलामा वर्षमा एकचोटि आउने चाड होइन, त्यस्तो बेलामा घरबाट नै अलिकति सपोर्ट हुँदैन कि अब त्यो कुरा नि खड्किरहेको कुरा हो। तर पहिलाको माहौलमा अहिले पनि कार्यक्रम अलिकति कम चाहिँ भएको हो र पछिल्लो चरणमा भइरहेछ।
जस्तो पहिला त दसैँहरूको बेला त दसैँ तिहारको बेला, न्यु इयर, होली लाइक हुन्छ नि, यिनीहरू भनेको त इपिकै भइहाल्यो होइन। तर नर्मल डेजमा पनि ल कन्सर्ट छ है भन्ने सुनिन्थ्यो क्या हामीले।
सुनिन्थ्यो।
अहिले चाहिँ त्यो एकदमै कम भएको हो कि।
यस्तो पनि भयो। अब यहाँ तपाईँको क्लबहरूमा पनि बुटोलको यहाँ दुई तिनवटा जति क्लबहरू छन् त्यहाँ पनि अब हप्तै पछि आर्टिस्टहरू आइदियो नि त, कतिको ख्याल गर्यो होइन।
ए ओके, ए अँ या
अनि हप्तामा एकचोटि आर्टिस्ट आइदिइरहेछ होइन। अनि कतै कतै अब त्यसपछि अब तपाईँको यो प्रदर्शनीहरू हुँदाखेरि त झन् 50 रुपियाँ टिकटमा अब तपाईँले मेन आर्टिस्टै त्यहाँ स्टेजमा देखिरहेछ। अब कुनै कुनै प्रदर्शनीहरूमा अलि राम्रो राम्रो आर्टिस्टहरू पनि ल्याउँथे। प्राय धेरै प्रदर्शनीहरूमा चाहिँ दोहोरीहरू धेरै हुन्छ।
आर्टिस्टहरू भन्यो
त्यो कारणले पनि होला अब त्यति कन्सर्टहरू नहुने पनि। अब फेरि यो पुसबाट फेरि यो प्रदर्शनी लाग्छ होइन।
लाग्छ।
त्यहाँ आउने आर्टिस्टहरू लगभग अब थाहा भएकै आर्टिस्टहरू आउने हुन्छ। अनि तिमीले भनेअनुसार फेरि अब पहिला पहिला यस्तो प्रदर्शनीहरू बुटोलमै लाग्थ्यो, चितवनमा लाग्थ्यो, अरू ठाउँमा अलिक कम लाग्थ्यो। अहिले त यहीँ सैना महिनामा लाग्छ, यहीँ मणिग्राममा लाग्छ, मङ्गलापुरमा लाग्छ, यहीँ अब बुटोल मण्डपमा भइहाल्यो।
लाग्छ, भइहाल्यो, देवदहमा भयो, सुनौलमा भयो, लाइक हुन्छ नि यो एरियामा त
अनि यहीँ टोलमै हेर्न पाइन्छ त। अनि
त्यसले पनि चाहिँ हान्यो है।
त्यसले पनि अलिकति
ओके, सो हामी अब चाहिँ एकछिन म्युजिक भन्दा पनि let's music त म्युजिकै भइहाल्यो, now let's talk about Basant and the क्रुजको बारेमा चाहिँ। अब चाहिँ हाम्रो गफ चाहिँ त्यसमा केन्द्रित भयौँ होइन, इस्टाब्लिसदेखि नै भनौँ न। सो कसरी फर्म भयो अनि अहिलेसम्म आफ्टर अल होइन, एउटा ब्यान्डलाई चाहिँ लाइक यतिखेरसम्म लिएर आइराख्नु भएको छ and being face of that band भनौँ न, बुटोलको म्युजिकको फेस भइरहँदाखेरि अझै एक्ज्याक्टली भन्ने हो भने।
बुटोलमा हामीले बसन्त एन्ड the cruise भनेर धेरै पहिलादेखि नै गऱ्यौँ। त्यतिखेर मैले भनेअनुसार त्यतिखेर हामीले ब्यान्ड कम्पिटिसनमा त्यतिखेर 1998मा जित्दाखेरि
त्यो पनि बसन्त इन the क्रुजबाटै हो त्यतिखेर होइन?
no त्यतिखेर चाहिँ बटौली ब्यान्ड भनेर थियो, पारी बुटोलबाट सृजना भएको ब्यान्ड थियो।
एके बटौले ब्यान्ड। अह अह
त्यसपछि स्कुल पढ्दा पढ्दै त्यो ब्यान्ड जोइन गरेको थिएँ। त्यसपछि कलेज बिस्तारै हुँदाखेरि बसन्त एन्ड the cruise भनेर फर्म गऱ्यो। त्यसमा मेरो आफ्नै दाइ रूपेश श्रेष्ठ, अनि
फर्स्ट ब्यान्ड मेम्बरहरू को को थियो त्यतिर फर्म गर्दाखेरिको?
त्यही त म सानो थिएँ, मेरो आफ्नै माइलो दाइ रूपेश श्रेष्ठ, अर्को एकजना किरण गुरुङ भन्ने मङ्गलापुरको दाइ हुनुहुन्थ्यो, अनि अर्को एउटा लालु दाइ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ यता अमरपथकै हुनुहुन्छ।
ओके।
त्यो बेलामा भनौँ न एकदम स्ट्रगल गरेर हामी प्रायः त्यतिखेर उहाँहरू अलि इङ्ग्लिसहरू यताउता सुन्ने होइन, म फेरि इङ्ग्लिस नेपाली सबै सुन्ने भएको अलिकति मिक्स थिएँ। तर उहाँहरूसँग गरेको अनुभव पनि एकदम राम्रो छ। अब त्यो ब्यान्ड धेरै ऊ हुन पाएन, किनकि मेरो माइलाई त्यतिखेर अस्ट्रेलिया जानुभयो, तिनजनै बाहिर गयो भनौँ न।
ओके।
त्यसपछि कन्टिन्युटी गर्नु पऱ्यो, कन्टिन्यू गर्दाखेरि अरू भाइहरू अरू दाईहरूसँग जोइन गरियो। त्यसपछि जुत्ता सङ रिलिज गऱ्यौँ। त्यो बेलामा अर्को एउटा हाम्रो कमल राणा भाइ थिए, अहिले उसले एरेन्जको काम गर्छ, यता अर्को स्टुडियो छ ऊ भाइको, एकदम राम्रो छ ऊ भाइ थिए।
ए ओके।
अनि सम्राट भन्ने साथी ब्यास बजाउँथे, अर्को टिका दाई भन्ने उहाँ चाहिँ ड्रम बजाउनुहुन्छ। त्योसँग धेरै टुरहरू गरियो हामीले, चितवन, पोखरा,
त्यसपछि फर्म भएको टिम चाहिँ अलि स्टेबल भयो भनौँ न, सेकेन्ड टिम भनौँ न।
त्यो पनि भयो। त्यसको क्रममा पनि फेरि अब त्यो साथीहरू पनि बाहिर गए होइन, टिका दाई पनि बाहिर जानुभयो, युके जानुभयो, कमल भाइ काठमाडौँ, अनि सम्राट साथी पनि व्यवसायमा बिजी भए।
ओके।
जति ब्यान्डसँग कन्टिन्यू गरेँ, पछि म कति एकोस्टिक पनि गरेँ, एक्लै पनि गरेँ, अर्को एकजना साथीसँग पनि त्यो क्याजन प्लेयरसँग गरेँ।
एक्लै क्याचरमा।
त्यो भाइहरू पनि सबै बाहिर गए क्या।
ओके।
अहिले मैले औँलामा नाम यहाँ गनेर होइन यो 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 गए पनि भन्न सक्छु कि। अनि मसँग काम गर्ने साथीहरू, भाइहरू, दाईहरू, बहिनीहरू जति पनि थिए सब बाहिर छन् क्या होइन। अनि उनीहरूसँगको राम्रो पल, त्यो होइन हार्डवर्कहरू प्र्याक्टिस गर्दाखेरिको उहाँहरूसँग सिक्दै गरेको, सिकाउँदै गरेको, बुझ्दै गरेको कुराहरू पनि कति याद आउँछ। अनि अब यो पुरानो ब्यान्डको कुरा गर्दाखेरि अब सबै जस्तै मैले दुईवटा ब्यान्डको मेम्बर्सहरूको त कुरा गरेँ होइन।
ग्रुप भनौँ।
अनि त्यसपछि अब मैले यहाँ भन्दाखेरि कहिले अब त्यो याद पनि नहुन सक्छ, कतिजनासँग काम गरेँ होइन। अनि पछिल्लो क्रममा फेरि एकजना अर्को गिटार थिए, हाम्रो गिटारिस्ट विवेक छेत्री भन्ने ब्यास बजाउँथे, सिस्टी कलेजमा पढ्थे भाइ।
ओके।
अनि हाम्रो अर्को मनोहर गुरुङ, उहाँ मङ्गलापुरको भाइ हुनुहुन्थ्यो। त्यसपछि यो टिका, सम्राट र कमल राणाहरू पछि अर्को भाइहरूसँग म गाभेको थिएँ। अनि मनिष खान हाम्रो ड्रम्समा थिए। त्यसपछि फेरि अब केटाहरू आउने जाने आउने जाने भइरहेको थियो, कोही बाहिर गए होइन। फेरि अहिले चाहिँ रिसेन्टली मैले फेरि जर्मन नेपाल भन्ने छ, किरण विश्वकर्मा छ, अनि अङ्कित नेवार भन्ने छ अहिले चाहिँ रिसेन्टली होइन।
अहिलेको चाहिँ अहिले रिसेन्टली उहाँहरू भएको चाहिँ कति वर्ष भयो लाइक?
उहाँहरू हुन त यिनीहरू पुरानै म्युजिसियन्सहरू हो, अरू ब्यान्डमा पनि खेलिरहेको थिएँ, अहिले गरिरहेको छु यिनीहरूसँग 8-10 महिना भयो।
ए ओके। सो भर्खर रिसेन्टली रिफर्म भएको।
अनि अर्को एकजना विनोद थापा भन्ने भाइ पनि छन् हाम्रो म्युजिसियन चाहिँ गिटारमा, तर उसको खुट्टाको अपरेसन भएको कारणले एकछिन रेस्टमा छन् ऊ। यो कार्यक्रम चाहिँ भइरहेकै छ।
बसन्त इन the क्रुजमा चाहिँ लाइक त्यहाँदेखि आएर अहिलेसम्म पनि एउटा चाहिँ कन्सटेन्ट कुरा भनेको बसन्त श्रेष्ठ होइन, त्यसपछिको पछाडिको मेम्बर्सहरूदेखि लिएर होइन सबै चेन्ज भएर लाइक अब यहाँ कुरा सुन्दाखेरि त मेबी लाइक हुन्छ मोर देन 15-20 मेम्बर्सहरू त्यो हुन्छ नि आउने जाने क्रमहरू भयो, बट वान कन्सटेन्ट थिङ भनेको चाहिँ बसन्त श्रेष्ठ
हो, त्यही नै हो। हो, त्यो एकजना चाहिँ चाहिँदो रहेछ कि होइन। अब यस नेपथ्यलाई पनि क्यारी गर्ने भनौँ न, अब अमृत गुरुङ नै एकजना हुनुहुन्थ्यो।
टु क्यारी that legacy भनौँ न।
अब मङ्गोलियन हार्टलाई हेर्ने पनि अब क्यारी गर्ने नै अब राजु लामा नै भयो।
क्यारी गर्ने राजु लामा।
अब बसन्त एन्ड the cruise भनेको त्यो बसन्तले नै ह्यान्डल गर्नु पऱ्यो होला नाम पनि।
नाम पनि त्यही भएको। त्यो त जुराएकै होला कि त्यतिखेर दाइहरूले पनि ऊ बसन्तले चाहिँ गर्छ पछिसम्म चाहिँ लिएर जान्छ भनेरै होला क्या।
अब मैले नै फर्म गरेको थिएँ, अब भाइहरूले पनि कहिले चेन्ज गरौँ पनि भनेनन्। जस भाइहरूको, साथीहरूको, दाईहरूको साथ सधैँ पाइराख्यो।
त्यही नै होला।
अब आगामी दिनहरूमा पनि हेरौँ, हामी त कन्टिन्यू गर्दै जाने भनेको पहिला पनि, पहिला जोस हुँदाखेरि पनि हामी त 60, 70, 80 वर्षसम्म बजाउने हो भनेछौँ।
गर्ने हो।
अब कतिको साथ दिन्छ यो शरीरले या आवाजले होइन,
त्यतिखेरसम्म चाहिँ बुटोलियन्सले चाहिँ बसन्त श्रेष्ठ दाईलाई चाहिँ सुन्न पाइरहेको छ।
Let's hope होइन।
Okay okay, now talk about जुत्ता। यो चाहिँ मलाई एकदमै कुरा गर्न मन लागेको टपिक। यसमा चाहिँ दुईवटा कुरा गरेँ। एउटा चाहिँ लास्ट टाइम चिया होलिकमा जुन तपाईँले स्टोरी पारामा सुनाउनु भएको थियो, अझ if we can have guitar होइन, त्यो गिटारमा जुन तपाईँले गीत गाएर स्टोरी टाइपले सुनाउनु भएको थियो नि यो गीत के, त्यसरी चाहिँ सुन्न पाए अझै मजा आउँथ्यो।
ठिकै छ, अबको केही महिनामा सुनौला नि त पार्ट 2 भनेर।
ओके, यो एनाउन्समेन्ट हुनसक्छ यहाँ, बस जुत्ता पार्ट 2 आउँदैछ।
अब त्यसलाई यसो सोच।
Is this announcement?
Okay हुन्छ, एनाउन्समेन्ट जस्तै सोचौँ होइन, किनकि त्यो गीतले जुन एउटा माया, एउटा जसरी हामीलाई चिनायो भनौँ, नेपालको धेरै ठाउँमा, दुबईमा, इन्डियामा, कति ठाउँमा हामी कार्यक्रम गऱ्यौँ। त्यो गीत चाहिँ एउटा हाम्रो एउटा सिग्नेचर नै भयो कि, अनि एउटा विथ गड ग्रेस होइन, र हाम्रो मेहनत त्यतिखेर एकदम याद आउँछ त्यो गीत। त्यो आदरणीय हाम्रो ध्रुव शर्मा, उहाँको यहाँ हस्पिटल लाइनमा युजन फार्मेसी भनेर छ, उहाँले एउटा कार्यक्रममा, त्यो रोट्राकको कार्यक्रममा उहाँले गाइराख्दाखेरि तिजको बेलामा, तिजको भाकावाला हो कि त्यो गीत होइन, अनि मलाई ठ्याक्क मन परेर हुन्छ नि कुनै कुनै त्यो लाइन्स, अनि दाइसँग मैले यो गाउँ भन्दाखेरि गर न त भनेको, अनि त्यतिखेर नै अब अनि त्यसलाई मैले उहाँसँग लिएर गरेँ।
यो गीत ओके, लाइन्सहरू भन्नुभयो।
अनि एभ्री प्रोग्रामहरूमा मैले दाइलाई सम्झिरहेको हुन्छु, किनकि उहाँको मार्फतबाट मैले पाएको थिएँ नि त।
यो गीत चाहिँ पाउनु।
अनि त्यो गीतले मलाई नेपालको धेरै ठाउँ घुमायो कि होइन, धेरै जुन जुन ठाउँमा कार्यक्रम गर्छु त्यही त्यही ठाउँको यादहरू पनि अझै पनि दिमागमा छ कि कहाँ कसरी गरेका थियौँ, कहाँ कस्तो हाइप थियो, त्यो याद आउँछ जुत्ताको कुरा गरिराख्दाखेरि।
त्यो जुत्ता नै भनिराख्दाखेरि के जस्तो बसन्त एन्ड the क्रुजको जुन अर्को ओरिजिनल सबैले वेट गरेको थियो नि, लाइक धेरै वेट गर्नु पऱ्यो। अब जुत्ता पार्ट 2 आउँदैछ भन्नुहोस् तपाईँले होइन, सो धेरै वेट गर्नु पऱ्यो है हामीलाई, किन होला त्यो चाहिँ दाइ?
पऱ्यो त्यही भने नि मैले, अब मेम्बर्सहरू स्टेबल नहुनु कारण एउटा होइन। अब कुनै पनि एउटा भनौँ न रेस्टुरेन्टलाई चल्नलाई सबै कुरा व्यवस्थित हुनु पऱ्यो कि होइन, नभए केही न केही कमी कमजोरी निकालिरहेको हुन्छ नि त, यता सर्भिस भएन, यता यो राम्रो थिएन, सबै कुरा राम्रो छ भने सबैले जस पाउने हो कि होइन। अब हाम्रो अब कस्तो हुन्छ भने ब्यान्ड मेम्बर्सहरू सबैले इक्वल मेहनत गर्नु पऱ्यो, इक्वल मेहनत गरिरहेकै थियौँ होइन। अब एउटा ठ्याक्क एउटाको भिसा लाग्दिन्छ अनि चारजना मिलेर गफ गरिरहेको ल है यसरी गर्ने भन्दा त्यो नै बाहिर गइदिइसकेपछि अर्कोलाई ल्याउनु पऱ्यो, अर्कोलाई ल्याउँदाखेरि सम्झाउँदाखेरिसम्म अर्को भिसा लागिसक्छ होइन।
ओके, फेरि अर्को सो
त्यसरी हाम्रो यो दौरान अलिकति रोकिँदै गएको थियो। अब एउटा कारण त्यो पनि हो, अर्को भनेको यो म्युजिक भिडियो रेकर्डिङमा एकदम खर्च छ होइन।
खर्च।
अनि अब अघि तिमीले भने जस्तो अहिलेको गीतहरूले त्यस्तो हाइप नपाउनुको कारण भन्दाखेरि पनि त्यही डर भइरहेको हुन्छ क्या आर्टिस्टलाई पनि होइन। अब अहिले तिम्रो रेकर्डिङ गर्यो, भिडियो गर्यो, मिनिमम पनि एउटा सङको भिडियो अब काठमाडौँ गएर गर्ने हो भने मेरो त्यो जुत्ता सङ 2009-10मा रेकर्ड गर्दाखेरि, भिडियो गर्दाखेरि मैले त्यो भिडियोलाई मैले 1 लाख तिरेको हो कि 2009-10मा होइन।
ओके, त्यतिखेर पनि 10मा। ओके,
त्यो 1 लाख त भिडियो चार्ज मात्रै हो।
अरू कस्ट त अझै एक्स्ट्रा छ।
अब काठमाडौँ बुटोल त म कति गर्नु पऱ्यो होला। अनि त्यतिखेर ठ्याक्क फेरि भिडियो सङ सबै रेकर्ड भइसकेको थियो, भिडियो गर्ने बेलामा ठ्याक्क मेरो बुवा बित्नु भयो 2065तिर।
ओके,
अनि त्यतिखेर कस्तो भएको थियो भन्दाखेरि रेकर्डिङ भ्याइयो, ल बुवा अब रेकर्डिङ भइसकेपछि पनि अब कुन कम्पनी लिने त्यतिखेर, अब यो कुरा अहिलेको जेनेरेसनलाई त्यति थाहा छैन यो कुरा होइन, कुन कम्पनीले लिने भन्ने कुराहरू। पहिला पहिला अब सिरिजहरू देख्थ्यौँ हामीले, अडियोजहरू देख्थ्यौँ, आजकल डाइरेक्ट युट्युबमै गीत आउँछ। पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि एउटा सिङ्गर छ, उसले सङ सबै रेकर्ड गर्यो, सङ रेकर्ड गर्यो, अब मार्केटिङ चाहियो नि त, डिस्ट्रिब्युटर चाहियो।
चाहियो।
त्यतिखेर SAV भन्ने हुन्थ्यो, म्युजिक नेपाल भन्ने हुन्थ्यो होइन, अनि
सङ्ग्स नेपाल पनि होला एउटा
सङ्ग्स नेपाल भनेर पनि थियो, तर तिनीहरू अनलाइनहरू मात्रै थियो, अपलोड गर्नेहरू त्यस्तो मात्रै थियो भने नेपालभर त्यसलाई चाहिँ अडियो र सिडी बिक्री गर्नेहरू चाहिँ
अनलाइन। ए ओके। ए क्यासेट पनि। या सो जुत्ताको क्यासेट पनि बिक्री गरे?
क्यासेट थिएन त्यतिखेर, क्यासेट थिएन, सिडिजहरू थियो, सिडी अडियोज थियो त्यतिखेर गरे हो।
ओके, सिडी। ओके।
अनि त्यो गर्ने क्रममा कस्तो भयो भन्दाखेरि मेरो अडियो सबै रेकर्ड भइसकेपछि मैले बुवालाई इन्फर्म गरेँ। रेकर्ड गरेर मात्र भएन, कम्पनीले लियो है, सम्झना अडियो भिडियो भन्ने एउटा त्यतिखेर त्यो स्मरण गराउँ होइन ब्रदरहरू सबैलाई।
ए ओके।
त्योबाट जस्तै हाम्रो सञ्जीव सिंह
सञ्जीव सिंह
चुलेसीमा भन्ने गीत सुन्नेछ नि,
के अरे किन राख्यो? ओके, या
त्यो गीतहरू त्यहाँबाट निस्किएको थियो होइन।
ए ओके।
यो म्युजिक कम्पनीजहरू, डिस्ट्रिब्युटर स्पेसली रेकर्डिङ स्टुडियो होइन, सम्झना अडियो भिडियोबाट त्यस्तो राम्रो राम्रो आर्टिस्टहरू भनौँ न।
डिस्ट्रिब्युटरहरू। त्यो
त्यतिखेर त आर्टिस्टहरूलाई किन्ने चलन थियो क्या अझ म्युजिक कम्पनीजहरूले होइन।
ए ओके कम्पनी।
अब एउटा आर्टिस्टलाई चाहिँ लगभग 4 लाख 5 लाखमा ल तिम्रो सबै स्वामित्व हामीसँग हुन्छ है, अब ल मैले तिम्रो सङ 8वटा 10वटा सङ कतिवटा सङ तिम्रो रेकर्ड भयो, तिम्रो कति खर्च भयो मैले तिमीलाई सोधिनँ, तिम्रो र मेरो कुराकानी भयो, तिमीलाई मैले होल ल 5-6 लाख दिन्छु भनेर त्यो त्यतिखेर त्यसको सबै अथोरिटी
भनेर त्यो सङ्ग्सहरूको चाहिँ लिने पुरा।
लिने। अब त्यति गरिसकेपछि उसको म्युजिक भिडियो पनि त्यो कम्पनीले बनाइदिन्छ, त्यो हुन्थ्यो पहिला पहिला। अब जुत्ता सङ पनि अब भनौँ न एकदम याद के छ भन्दाखेरि त्यतिखेर 1 लाख तिर्यो, ओभरअल गर्दाखेरि ल 2 लाख सक्यो होला। अबको क्रममा त झन् क्वालिटी भिडियोजहरू होइन, अहिले त विभिन्न उपकरणहरू आइसकेका छन्, अहिले त झन् मोडलहरूदेखि लिएर एभ्रिथिङ के, अब तपाईँको स्पोर्टहरूको चार्ज सबै कुरा जोड्दा त अहिले त झन् यति हाई छ नि, अब कम्प्रोमाइजै गरेर आउनुपर्छ अगाडि।
या।
त्यही भएर अब कति चलेका आर्टिस्टहरू पनि छन् नि त, अब उहाँहरू कति हुनुहुन्न नेपालमा। यसो हामी यसो औँलाले केलाउने हो भने कतिजना हुनुहुँदैन कि यहाँ, कतिजना बाहिर हुनुहुन्छ।
बाहिरै हुनुहुन्छ।
सुरु सुरुमा भिडियोहरूको क्रम पनि त्यस्तै भयो, बाहिरबाट आउने, बाहिरबाट आएकोसँग अलिकति पैसा हुने, अनि उहाँहरूले चाहिँ मजाले के अब तपाईँ भिडियो बनाउनुहुन्छ नि, ल मेरो भिडियो बनाइदियो भने मजाले तिमीलाई क्यास दिएपछि तपाईँले काम गर्छ।
भिडियो बनाउने गर्छ।
तपाईँको थ्रुबाट अर्कोले काम पाउनलाई त कतिमा गरेको उसलाई तिम्रो भिडियो भन्दा 5 लाख्समा गरेको, उसलाई त्यो प्रेसर पर्छ।
ओके।
अनि नहुनेहरूले के गर्ने त, 5 लाख नभएसम्म त भिडियो नबन्ने,
बन्ने भएन।
त्यस्तो कुराहरू पनि छ। जस बुटोलमा पनि भिडियो टिमहरू छन्, हाम्रो चिनेको भाइहरू छन्, उहाँहरूसँग पनि यो बारेमा आउँदो ब्यान्डहरूले पनि सम्पर्क राखौँ, सिङ्गर्सहरूले।
अहिले चाहिँ
र म सबैलाई अनुरोध गर्छु, लिपसिङ भन्ने यस्तो त्यो चाहिँ नगरौँ, आफ्नो मेहनत देखाउँ। पर्फर्मेन्स त मैले अघि भने नि, पर्फर्मेन्स पहिला तपाईँले के एक्टिभिटिज त गर्नु पऱ्यो यार। सुरुमा आएर डाइरेक्ट पर्फर्म गर्ने हो र के त बोल्न पऱ्यो
पर्फर्म गर्नलाई त होइन, बोल्नु पऱ्यो।
होइन। स्टेजमा आइसकेपछि माइकको भोल्युम चेक गर्नु पऱ्यो, हेलो भन्न पऱ्यो, स्टेजमा को मोनिटरमा कतिको बजेछ भन्ने आफ्नो ट्र्याक सुन्नु पऱ्यो। त्यो त पर्फर्मरै हो भने त गीत बज्छ आफै आएर नाच, स्टेजमा चढ्न पाएन डाइरेक्ट दौडेर नाच्देख तिमी
या ओके।
होइन। अब क्राउडलाई त्यही हेर्नु मन लाग्यो भने त अब क्राउडलाई पनि म के संज्ञा दिउँ होइन।
होइन, क्राउडलाई त त्यो हेर्न मन लाग्दैन होला दाइ सिरियसली होइन। जस्तो अझै राम्रो त्यो लेभलकै आर्टिस्टहरू आएछ भन्दा टिकट कस्ट पनि अझ भनौँ न हाई नै हुन्छ।
म त यो अहिले हाम्रो जति पनि यो टिकट काटेर आउने कार्यक्रमहरू यताउता त्यो आर्टिस्टहरूलाई त मजाले सम्मानै गर्छु, तर केही आर्टिस्टहरू छन् होइन, भेटेर सोध्छु म डाइरेक्ट, कुनै दिन भेटेछ भने होइन।
सो
र जति पनि म अफेन्ड त गरे होइन, विरोधी पनि होइन, तर यो ट्र्याकमा गाउने सिङ्गर्सहरू चाहिँ अझै उहाँहरूले अलिक विशेष ध्यान दिनुपर्छ, किनकि अहिले धेरै कार्यक्रमहरू नहुनुको कारण त्यो पनि हो, कुरै कुरामा निस्क्यो होइन।
निस्क्यो।
लाइभ ब्यान्ड भनिसकेपछि यति झन्झट हुन्छ, यति तनावहरू हुन्छ होइन, ड्रम्सहरूदेखि गिटार्सहरूदेखि लिएर सबै कुराहरू चाहिन्छ। अब ट्र्याक सिङ्गर्सहरू आउनुहुन्छ, एउटा पेन ड्राइभ बोकेर मात्रै आयो हुन्छ, त्यस्तै पनि पेन ड्राइभ पनि त्यो मोबाइलमै भयो भने हुन्छ, मोबाइल त जोसँग नै हुन्छ होइन।
ओके, या भयो नि हुन्छ, अब त हुन्छ।
त्यही लाइभ ब्यान्डहरूमा हेर न कति अप्लायन्सेसहरू चाहिन्छ स्टेजमा, गिटार एम्प्सदेखि लिएर मोनिटरदेखि लिएर होइन।
सेटअप गर्नलाई पनि एउटा टाइम लाग्यो।
यदि बहुत एक दिन दुई दिन अगाडि एक हप्तादेखि सेटअप हुन्छ कतै ठाउँमा त होइन। अनि ट्र्याक सिङ्गर्सहरूले अब मैले उहाँहरूलाई अघि पनि भने, म फेरि पनि भन्छु, उहाँहरूको म विरोधी पनि होइन, धेरै ट्र्याक सिङ्गर्सहरूलाई चिन्छु, दोहोरी आधुनिक होइन। तर पछिल्लो चरणमा त्यो पनि हल्का केही कम हुँदै आएको पनि महसुस गर्छु है।
ओके
जस्तै उहाँ ट्र्याकमा गाउने सिङ्गर्सहरूले पनि आजकल ब्यान्ड लिएर हिँडेको पनि देख्छु, कति हामीले फिल पनि गरेका छौँ।
ओके, या
त्यस्तो भयो भने अब त्यो गर्नलाई खर्च चाहिन्छ,
चाहियो।
त्यो अनि त्यो खर्च भनेकै कार्यक्रम बृहत गर्नलाई हो होइन।
या
अनि कार्यक्रम बृहत गर्नलाई अब तिमी एउटा राम्रो सिङ्गर भएपछि तिम्रो ब्यान्ड मेम्बर्सहरू चाहियो, त्यो ब्यान्ड मेम्बर्सहरूले त्यतिको वेजेस पाउनु पर्यो।
पर्यो, या
त्यो ब्यान्ड मेम्बरहरू नै होइन हामी बजाउन्न भनेपछि सिङ्गरको नै औचित्य भएन।
भएन,
अनि सिङ्गर के गर्छ त,
ट्र्याक बोक्यो।
ट्र्याक बोकेर हिँड्छ। अनि अर्गनाइजरले पनि त ट्र्याकमै आइज यार, त्यत्रो 7-8 जनालाई कसरी गर्ने होइन। त्यसरी
चाहिँ यो
प्राइमको अवसर पनि कम भएको हो कि यो खास होइन। अब सिङ्गल बोलाएपछि सिङ्गललाई तिमीलाई तिम्रो चार्ज मात्रै दियो भयो, अर्को 6 जनालाई त्यत्रो सबैको खर्च बेहोर्नु पऱ्यो,
दिए भयो या। तर भास्ट डिफ्रेन्स हुन्छ नि त लाइभ सुन्नु र ट्र्याक सुन्नु त। ट्र्याक सुनेको त
हुन्छ नि, आकाश जमिन फरक हुन्छ नि।
जुन जुन मजा लाइभमा आउँछ त्यो मजा त ट्र्याकमा त जो उफ्रिन मात्र त्यो अब कन्सर्टहरूमा रक्सी खाएर उफ्रिनु मात्र गएको सिङ्गरलाई त मतलब भएन, तर जो चाहिँ म लाइभ पर्फर्मेन्सको मजा लिन जान्छु भनेर जाने हो नि त।
हुँदैन। हो।
नत्र अरू त हामी भने त अब युट्युबमै सर्च गरेर पनि पाउँछ त होइन, उसै सुन्ने भयो त। तर जो चाहिँ जेन्युन लिसनरहरू हुन्छ, जेन्युन फ्यानहरू हुन्छ, तिनीहरू स्टेजको अगाडि गएर आफूले मन परेको सिङ्गरको चाहिँ गीत सुन्ने भनेर गएको हुन्छ, उनीहरूको लागि त काइन्ड अफ चिटिङै त हो नि ट्र्याक पनि।
त्यही त। अब यहाँ प्रदर्शनीमा आउनेहरू जति पनि सिङ्गर्सहरू जो हुनुहुन्छ अरू अरू कार्यक्रमहरूमा पनि एटलिस्ट त्यो गर्ने वातावरण चाहिँ मिलाउँ
जस्तो त धेरै चार्ज लिने हुन्छ नि।
होइन। मैले ब्रदरलाई काटेँ, म फेरि बोल्दा बोल्दा बिर्सु होला, किनकि दोहोरी एभ्रिडे हुन्छ यहाँको प्रदर्शनीमा र जति पनि त्यो कलाकारहरू बोलाएको हुन्छ म्याक्सिमम् दोहोरी कलाकार हुन्छ, पहाडी वाद्यवादक टोली हुन्छ, उहाँहरूसँग सहकार्य गरेर तपाईँले लिने पेमेन्ट त लिनु होला हजुर होइन, उहाँहरूलाई पनि तपाईँले गाइरहेछ पहाडी यत्तिकै मूर्ति जस्तो बस्न उहाँहरूलाई पनि रमाइलो देखिँदैन, क्यामेराजहरूले खिच्छ, दुई तिनवटा क्यामेराजमा अब दुई तिनवटा टिभिजहरूमा पनि देखिन्छ।
ओके, हुन्छ यहाँ।
उहाँहरूसँग सहकार्य गरेर उहाँहरू पनि त वाद्यवादकहरू हो नि त, तपाईँ गीतमा उहाँहरूले पनि बजाउनु सक्नुहुन्छ होला होइन।
हजुर।
उहाँहरूलाई एटलिस्ट तपाईँ आज यहाँ बुटोलमा बजाउँदै हुनुहुन्छ भने त्यो बाजाको एकजना मुख्यलाई फोन गरेँ मैले यो गीत गाउँदैछु भने उहाँहरूसँग गर्नु न, उहाँहरूको पनि सान बढ्यो, ए उहाँहरू पनि राम्रो बजाउनु हुँदो रहेछ भन्ने बढ्यो नि त।
बढ्यो त अनि।
ट्र्याकमा गएको गरेको छ होइन, त्यसमा अलिकति मजा पनि आउन्न। म सबैलाई त्यो अनुरोध गर्छु, एटलिस्ट लाइभ गरेर छ नि, किन छैन,
तर पोसिबल त छ है गर्ने हो भने त। जस्तो अझ त्यसमाथि पनि महँगो महँगो चार्जेसहरू लिने कोही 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 आर्टिस्टहरू त अब एउटै प्रोग्रामको 3-4 लाखै लिने पनि हुन्छ नि त होइन।
हुन्छ। अहिले जति पनि यहाँ जस्तै भनौँ न बुटोलमा प्रदर्शनीमा अरू ठाउँमा सिङ्गिङ कम्पिटिसनहरू भयो भने ट्र्याकमै गर्ने बानी छ कि, अनि मलाई त्यो पटक्कै मन नपर्ने कुरा हो कि त्यो। अनि अब यो धेरै जसो कार्यक्रमहरू फेरि अब यो फेस्टिभल्सको बेलामा हुन्छ, अब ब्यान्डहरूको कार्यक्रममा बिजी हुन्छ, म त्यस्तो कार्यक्रमहरूमा अलिक कार्यक्रमकै कारणले गर्दा जज बस्न पनि पाउँदिनँ, बोलाउनुहुन्छ दाजुहरूले, त्यसको लागि त म सधैँ आभारी नै छु। तर त्यहाँ भर्सक ट्र्याकमा गाउने वातावरण चाहिँ नगरौँ कि।
लाइभै भयो राम्रो।
लाइभ त्यो बेलामा हामी स्कुलबाट गर्दाखेरि स्कुलबाट पनि गाउन जाँदाखेरि हाम्रो अरू भाइहरू पनि जान्थ्यो, हामी पनि जान्थ्यौँ।
जाँदा।
स्कुल भनौँ न, स्कुलकै कुरा गरिराखेँ मैले। त्यो बेलामा हामी स्टार्ट गर्दाखेरि पनि अघि मैले हाम्रो म्युजिक टिचर कुरा हारेको थिएँ नि, दिपक सिंह कालीकोटे, उहाँको नेतृत्वमा त्यतिखेर ऊ हुन्थ्यो क्या, विभिन्न त्यो मैले भने दोहोरी वाद्यवादिक टोली हुन्थ्यो कि, किबोर्ड, ड्रम्स, गिटार सबै हुन्थ्यो।
वाद्य बाजा अँ। अँ। उहुँ।
अनि ल त्यो प्रदर्शनीमा गाउनेहरू देखेछौ कतिजना हुन्छन् पार्टिसिपेन्ट्सहरू, सबैको गीतको बोल सोधिन्थ्यो कि तपाईँले कुन गीत गाउने, कुन गाउने, कुन गाउने।
अँ, या। उहुँ। अँ। उहुँ।
अनि टक्क त्यो स्केल दिइसकेपछि त झ्याम स्टार्ट गयो 1 2 3 4 गरेपछि उसले त्यसमा गाउँथ्यो कि कति राम्रो देखिन्थ्यो र।
उहुँ। उहुँ।
इन्डियाको कति पनि अहिले त नेपालमा पनि इन्डियाकै कुरा किन गरौँ, नेपालकै कति भोइस कम्पिटिसन्सहरूमा नेपाल आइडल भोइसमा पहाडी वाद्यवादनहरूले बजाउँदाखेरि मजाले भनौँ न राम्रो देखिन्छ, सबै त्यो म्युजिसियन्सहरूलाई पनि हाइलाइट भयो होइन।
उहुँ। उहुँ। अँ। राम्रो जान्छ। उहुँ। भयो। उहुँ।
यो फल्ना गिटारिस्टले बजाएको थियो, फल्ना ड्रमरले बजाएको थियो, मजाले त्यसमा एउटा एक्जाजरेसन भन्ने हुन्छ कि।
उहुँ। उहुँ।
अब ट्र्याकमा त जे छ त्यहीँ गाउनु पऱ्यो, ट्याक ट्याक त्यो 5 मिनटको छ नि 5 मिनटको ट्र्याक बज्छ कि, यसलाई म आज 7 मिनट तन्काउँछु भन्ने हुँदैन।
उम्। अँ। हुँदैन या।
त्यो लाइभमा चाहिँ मजाले तन्काउन पाइयो होइन, यहाँनिर म यस्तो गर्छु भन्दा म्युजिसियन्सले लुप गर्दै गर्नु पायो।
आफूले तन्काउनु नि पायो। उहुँ। उहुँ।
पहिला त्यस्तरी हुन्थ्यो भने अहिले किन हुँदैन त?
आर्टिस्टहरूलाई सजिलो चाहिँ कुन छ दाइ? ट्र्याकमा गाउने कि लाइभ गाउने?
ट्र्याकमा
कहीँ कतै कम्फर्ट पनि खोजे हो कि?
कम्फर्ट त त्यही त्यो आर्ट तिमी अर्गनाइजरसँग तिमीले अलिकति कम पेमेन्ट भन्न पायो कि कसैले अलिक ठुलै डिजर्भ गर्छ।
उहुँ।
ब्यान्ड मेम्बरहरूसँग यदि अब सहकार्य गर्छौ, उनीहरू तिमीलाई अब अलिक पोजिटिभ तरिकाले पछिसम्मै चाहिन्छ भने तिमी ब्यान्ड लिएर हिँड्छौ।
उहुँ। ओके।
एक्लै गरेपछि त त्यो अब आफूलाई मजा आउने हो,
उम्।
के भइरहेछ त्यो आफै बुझ्छौ। तर पर्फर्मर भनेर त ट्र्याक सिङ्गरबाट त बुझिन्न होला मेरो डेफिनेसनमा। लाइभ नै गर्नुपर्छ, सबैको झल्किन्छ नि त त्यहाँ एक्टिभिटिज, त्यो कुरा हो।
उहुँ। लाइभमा फेरि पर्फर्म गर्दाखेरि के मजा पनि त बेग्लै हुन्छ होला नि, टक्क साइडमा ड्रम बजिरहेछ, इभन आफैले गिटार हानिरहेछ। तपाईँलाई त बेसिकली ब्यान्ड मेम्बर्सहरू भनौँ, ब्यान्ड सिङ्गर्सहरूलाई त त्यसको फेरि मजा बेग्लै छ नि होइन? जुन हाइप हामीले देखिन्छ ब्यान्डमा पर्फर्म गर्नेको र ट्र्याकमा पर्फर्म गर्दाखेरि के त्यो भाइब देखिन्छ, त्यो पनि त डिफ्रेन्स छ नि त। फेरि आएर यत्तिकै ट्र्याकमा गएर ट्र्याक चेक गरेर गाइदिनु र मजाले आफैले हेड ब्याङ गर्दै गाउनुको त त्यो फिल फेरि।
छ। अब त्यो ट्र्याकमा गाउनेलाई त त्यो साउन्ड चेकको पनि गर्नै पर्दैन नि, के सुन्ने हो तिमीले, त्यो मोनिटरमा बजिहाल्छ
अँ।
होइन। अनि त्यो भोकल चेक गर्ने हेलो भने पुग्यो उहाँहरूलाई त। अब लाइभ गर्दाखेरि त सबको इक्वल भोल्युम सुन्नु पऱ्यो नि त तिमीले, गिटारको पनि सबै सुन्नु पऱ्यो, सब त्यही भएर त घन्टौँ लाग्छ सेटअप गर्दाखेरि।
अँ। उहुँ। या।
अनि त्यो घन्टौँ लागेको प्रतिफल के हुन्छ त, रिजल्ट राम्रो सुन्छ।
उहुँ। राम्रो छ नि त।
अब त्यो एउटा अडियोमा जे बज्छ त्यसैमा गाउने त हो नि ट्र्याक सिङ्गर्सहरू।
उहुँ।
या अब ट्र्याक सिङ्गर्सहरू भन्दाखेरि अब त्यसरी अफेन्ड चाहिँ नभऔँ होइन, होइन त्यो गरेर पनि कति ठाउँमा राम्रै भइरहेछ।
नो अफेन्स टु एनीवान तर या।
अब मैले अब भनौँ अलिक विकट ठाउँहरूमा त अब त्यो ट्र्याक सिङ्गरहरूले पनि त राम्रै गरिराख्नु भएको छ नि होइन।
उहुँ। उम्।
त्यो ठाउँमा कहिले कार्यक्रमै नभएको अथवा कार्यक्रम गर्न अलि जटिल ठाउँहरू पनि उहाँहरू गएर गर्नुभएको छ, त्यो ठाउँलाई इन्टरटेन गर्नुभएको छ, रमाइलो गर्नुभएको छ।
उहुँ। उहुँ। उहुँ।
त्यो ठाउँमा त ल जस्तो परिवेश त्यस्तै अब आफू पनि हुनु पर्यो।
राम्रो छ। हिँड्नु पऱ्यो।
तर गर्न सकिन्छ यदि सम्भव छ भने लाइभ ब्यान्ड लिएर हिँड्ने प्रयास गर्नु।
उहुँ।
त्यो गर्दाखेरि तपाईँलाई छुट्टै आनन्द आउँछ।
अँ।
एउटा लास्ट कार्यक्रम थियो, हामी एउटा इन्जिनियर्स एसोसिएसनको कार्यक्रम गरेका थियौँ।
उहुँ।
त्यहाँ म नामै तोकेर भन्छु, हाम्रो प्रचण्डजी सिदाई अनि अर्को एकजना बहिनी हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ,
ओके। उहुँ।
अनि लगायत अरू दुईजना तिनजना दोहोरी कलाकार थिए।
उहुँ।
उहाँहरूलाई बुक गर्नुभएको एउटा टोलीले, अनि हाम्रो ब्यान्ड टाइपको चाहियो भन्ने बुक गरेको अर्को टोलीले, तर एउटै कार्यक्रम होइन।
उहुँ। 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 उहुँ।
अनि कस्तो भयो भन्दाखेरि उहाँहरूको फर्मल सेसन सक्यो, सुरुमा दोहोरी राखौँ है बसन्तजी भन्नु, जे गर्दा नि हुन्छ, हामीलाई अगाडि राख्नुपर्ने हुन्छ, दोहोरीलाई राख्दा नै हुन्छ।
अँ। अँ। ओके। उहुँ।
अनि दोहोरीले गर्नुभयो, दोहोरीले गर्दाखेरि ठ्याक्क त्यहाँ खाने टाइम भइरहेको थियो।
उम्।
अनि उहाँहरूले गाउने, तर अडियन्सहरू त्यस्तो वास्ता नगरे जस्तो अलिकति त्यस्तो फिल चाहिँ भएको थियो उहाँहरूलाई होइन।
हुन्छ, भएको थियो।
अनि पछि हाम्रो पालामा चाहिँ मजाले डान्स यताउता गरिराख्नु भएको थियो।
उहुँ। उहुँ।
अनि म अनि अर्को केजन प्लेयर थियो, मैले गिटार बजाएको थिएँ, यस्तो झम झम के त्यो एकदम मिठो भाइब्स आइरहेको थियो, मजा आइरहेको थियो होइन।
ओके। अँ। अँ, आफूले बजाउँदा।
अनि मसँग केजन बजाउने भाइ किरण भाइ, उसले केजनसँगै मादल पनि बजाउँछ, त्यहाँ अलिकति मिठो सुन्छ अझै होइन।
उम्।
ए, एकैचोटि क्याजन र म्यादल दुइटै?
अनि यस बजाउँछ, केजन, सिम्बल, टाइम्स, मादल सबै हुन्छ उसको वरपर।
ओके।
अनि मलाई के लाग्यो भन्दा हामीले गीत त गरिरहेछौँ, राम्रै भइरहेछ, ओल्ड is gold टाइपको सङहरू पनि गरिरहेको थियौँ। अनि प्रचण्ड जेसी अर्को एउटा लेडिज बहिनी सिङ्गर हुनुहुन्थ्यो, नामै हेरौँ है त,
ओके।
अनि ऋतु बहिनी हो उहाँ, दोहोरी गायिका हुनुहुन्छ,
ओके।
यस ऋतु समथिङ के हुनुहुन्छ। उहाँहरूलाई मैले के अनुरोध गरेँ भन्दा हामीले गाउँदाखेरि पुरा त्यो इन्जिनियर्स एसोसिएसन सबै रमाइराख्नु भएको थियो, डान्स गरिराख्नु भएको थियो। अघि दोहोरीको बेलामा यो झुम्म भएको थिएन कि, अहिले माहौल पनि राम्रो जमिरहेछ। एकचोटि उहाँहरूलाई म बोलाउँछु, वायरलेस माइकमा त अब जहाँ छ त्यहीँबाट गाउनु पनि मिल्यो।
मिल्यो। ओके।
अनि प्रचण्ड दाई अनि हाम्रो ऋतु बहिनी तपाईँहरूलाई माइक दिन्छु, तपाईँहरूले गाउनुहोस्, जुन भाका गाउनुहोस्, सिमसिमे पानीमा होइन के अरे होइन के अरे बाँझो खेतमा, जुन गाउनुहुन्छ हामी बजाउँछौँ। अनि उहाँहरूले सिमसिमे पानीको अब दोहोरी गायकहरूलाई त त्यो टुक्का जोड्न त एकदम माहिर हुन्छन्, उहाँहरूले त्यसरी गाउनुभयो कि।
टुका।
अनि झन् हामीसँग उहाँहरूले गाउँदा झन् राम्रो सुन्यो।
लाइभमा।
अनि उहाँहरूले अन्त्यमा भन्नुभयो कि एकदम मजा आयो यार भनेपछि मैले त्यो कुरा जोड्नु खोजेको अघि नैबाट।
या एक्चुअली त्यो लाइभमा गाउनुको चाहिँ
उहाँहरूले त्यो आशै गर्नु भएको थिएन नि त, ट्र्याकमै गाउनुभएको थियो उहाँहरूले। अनि हामीले लाइभ बजाइदियौँ, लाइभ बजाएर उहाँहरूलाई सोध्दै नसोचेको टक्क त्यहाँ त सम्भव भएछ नि त होइन। उहाँहरूले ट्र्याकमा गाउँछौँ जान्छौँ भन्ने सोध्नु भएको थियो होला। उहाँ खास भने उहाँहरू गए नै हुन्थ्यो, हाम्रो कार्यक्रम हेर्नु बस्नु भएको थियो। ल दाइ हामी गर्छौँ भन्यो। अनि मैले त्यतिखेरसम्म पनि सोचेको थिइनँ उहाँहरूलाई बोलाउँछु भनेर। अनि मैले के सोचेँ भन्दाखेरि उहाँहरूकोमा त्यति क्राउडले अलि होइन अलिकति रमाइलो त्यस्तो गरिरहेको थिएन, किनकि खाना खाने टाइम थियो यताउता थियो।
नदिएको भएर।
अब चाहिँ उहाँहरूलाई बोलाउँछु, हामीसँगै कोल्याब गरौँ, तपाईँले गाउनुहोस् बहिनी तपाईँले गाउनुहोस् भन्दा एकदम त्यो जुगलबन्दी दोहोरी जस्तो के, यताबाट ऊ हानेछ प्रहार, यताबाट उहाँहरू हानेछ, यता हामी म्युजिकले साथ दिइरहेछौँ, एकदम राम्रो हो।
साथीमा छ।
अनि उहाँहरूले पनि भन्नुभयो यसरी केजोन मादल ड्रमसँग गर्दा एकदम मजा आयो भाइ भन्दै थियो।
गर्न।
त्यो कुरा पनि जोड्नु मन लाग्यो।
त्यसले फिल चाहिँ दिन्छ, लाइभले फिल चाहिँ दिन्छ।
दिन्छ, मजाले दिन्छ।
सो दाइको बाई जुन यो जुत्ताले चाहिँ भनौँ न, दाइ चाहिँ बाहिर ट्रिपहरू पनि जानुभयो,
हजुर
एब्रोड ट्रिपहरू पनि भयो नि दाइको।
भयो।
सो यो ट्रिपकै कुरा गर्दाखेरि कि अब एकछिन चाहिँ त्यो एकछिन हामी अलिक एकदमै धेरै सिरियसै टाइपमा कुरा गरे जस्तो लाग्यो कि हाम्रो यो ट्रिपहरूमा चाहिँ क्रेजिएस्ट इन्सिडेन्टहरू पनि हुन्छ नि त, किनकि अब त्यहाँ भनेको लाइक सुन्न आउने मान्छेहरू त जस्तो पनि आइदिरहेको हुन्छ होइन। अब यहाँ भाउजूले हेर्नु होला फेरि मलाई गाली गर्नु होला, जस्तो अब लेडिज फ्यानहरूको कुराहरू पनि आउन सक्छ होइन। त्यस्तो इन्सिडेन्टहरू भएको छ कि छैन दाइसँग? कति हो कति भएको छ होला नि उमेरमा त अझै अहिले यस्तो।
होइन, त्यतिखेर मैले अस्ति हाम्रो ब्यान्ड मेम्बरहरूलाई पनि भनिरहेको थिएँ, भयो त्यस्तो सबैको पालो आउँछ भने जस्तो होइन,
दाइको पालो नि थियो।
पालो थियो। अब मेरो वाइफ पनि एकदम बुझ्ने छ, उसले पनि बुझ्छ। हामी एल्बमको प्रमोसनको लागि हामी भन्दा पनि म पोखरा, बागलुङ, दमौली जहाँ जहाँ यसो गइराख्ने काम पर्थ्यो त्यहाँ त्यहाँ म एफएमको टावरहरू हेर्दै हिँड्थेँ कि एफएम स्टेसन जहाँ जहाँ हुन्थ्यो नि, कहाँ कहाँ यो अग्लो भवन छ त्यहाँबाट यस्तो त्यो चुच्चो निक्लेकोहरू it's FM station, radio station हो भन्दै म त्यहाँ छिर्थेँ।
FM भन्छ
अनि मेरो सिडी दिन्थेँ कि त्यहाँ।
बजाउनलाई।
अनि त्यो सिडी छोडेको एक घन्टामै मलाई कल आउँथ्यो, कसले छोडेको यो, अथवा भोलिपल्ट अनि हजुर म बुटोलमा हो, यस्तो यस्तो हामी म्युजिसियन सिङ्गर हो यताउता भनेपछि ए तपाईँको एल्बम छोड्नु भयो रहेछ यहाँ, तपाईँको इन्टरभ्यू लिउँ भनेर
ए ओके, त्यसरी आउँथ्यो।
त्यो प्रयास त हामीले आफै गरेको हो नि त। अनि त्यो बेलामा दमौलीमा एउटा कार्यक्रम थियो, एकजना सुमन श्रेष्ठ भन्ने थिए ब्रदर, यस्तो जागरुक हुनुहुन्थ्यो उहाँ, महादी सेती एफएम समथिङ के थियो, अनि उहाँ अहिले सायद बाहिर हुनुहुन्छ होला,
सुमन श्रेष्ठ। ओके, हाम्रो बुटोलको सुमन श्रेष्ठ होस् त भनेको त होइन?
त्यो होइन यहाँको भाइ नै हाम्रो क्लोज नै हुनुहुन्छ।
ए
त्यहाँ महादी सेती एफएम भनेर थियो। अनि उहाँको नेतृत्वमा एउटा कार्यक्रम भएको थियो जसमा स्याडोज र हामी थियौँ। पहिला स्याडोज र हामी धेरै ठोक्किन्थ्यौँ पहिला, पोखरामा यताउता।
ए
अनि त्यतिखेर तिमीले भनेअनुसार फ्यान्स फलोइङ भने चाहिँ एउटा त्यो कार्यक्रम सकेपछि एउटा लेडिज आउनुभएको थियो, नाम त बिर्सेँ मैले, तर गोरी गोरी थिए यताउता
ओके ओके
होइन, अनि गोरी गोरी चाहिँ थियो। अनि लास्टमा अटोग्राफ लिन आउने क्रममा अटोग्राफ चाहिँ दिएको, मलाई पनि लानु न भन्थ्यो कि।
ओके आफैसँग
अनि कहाँ अब हुन्छ नि, त्यतिखेर त झन् सोझो थिएँ म अझ होइन,
हामीले पत्याइदिउँ है बसन्त सोचो भएर
सोझो खतरा सोझो। अनि त्यो कुराले त मलाई एकछिन त अब हुन्छ नि के भन्यो होला टाइपको भएको थियो होइन।
सक
त्यो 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 हुन्छ। छ अरू इन्सिडेन्टहरू अरू ठाउँहरूमा पनि अब स्टेजमै आएर
प्रपोजहरू गरेको
प्रपोज चाहिँ गरेको थियो होइन, तर उसलाई लागेको थियो,
र
अब नसामा बेहोसमा थियो भनौँ न होइन।
नसामा थियो। के
छ त्यस्तै इन्सिडेन्टहरू अब होइन, दुई तिनवटा त भने नि त।
त्यो सुनौँ न होइन भाउजू, यो इन्टरभ्यूको लागि मात्र हो होइन। सो दाइको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
थियो त्यस्तो कुरा। लभ म्यारेज नै हो,
भाउजूसँगको सुनौँ न त लभ स्टोरी, कसरी कसरी चाहिँ भाउजूलाई इम्प्रेस गर्नुभयो होइन?
लभ स्टोरी
सिङ्गिङबाट यस्तै भाउजूलाई पनि यस्तै प्रोग्रामबाट उस त होइन?
होइन होइन, उसलाई म सिङ्गर भनेर नै थाहा थिएन।
ओके
धेरै जसो सिङ्गरको यस्तै नै हुन्छ अवस्था।
ए
मैले अरू सिङ्गरहरूको पनि यसो यो पोडकास्ट हेर्दा थाहा पाएको थिएँ। हामी खास म रोड ट्र्याकमा थिएँ, अनि रोड ट्र्याकमा धेरै वर्षको अनुभव त्यहाँ।
ए ओके
अनि डिस्ट्रिक्टमा हुँदाखेरि हामी ट्रेनरहरू थियौँ। त्यतिखेर हामी वीरगन्ज रोड ट्र्याक क्लब अफ वीरगन्जलाई ट्रेनिङ दिन जाँदाखेरि इभन त्यो क्लबको पनि होइन, फेरि ऊ फेरि अब तिमीसँग एड भएको चाहिँ अर्को चाहिँ मान्छे देखिन्छ नि फेसबुकहरूमा, त्यसरी अब म उसलाई एड गर्न पुगेको थिएँ।
ए ए
एड गर्ने क्रममा अब के भयो अब होइन, अब ससुराली नै वीरगन्ज हुन पुग्यो अब
ए ओके फेसबुकबाट हो कि फेसबुकबाट हो मतलब फर्स्ट एप्रोच चाहिँ?
फेसबुकबाट हो।
अनि फर्स्ट एप्रोच चाहिँ कसरी गर्नुहुन्छ? मतलब सुरुमा त अब हेलो हाई नै हुन्छ होइन?
हेलो हाई नै भयो अब, त्यही नै हो,
You are the one who proposed,
त्यही नै हो। यस
सबैले प्रपोज गर्नुहुन्थ्यो त्यो। या त्यो मुमेन्टलाई एकछिन चाहिँ एकछिन यहाँ सुनौँ न कस्तो थियो, हाम्रो जसले पनि हेर्दैछ हामीलाई, इभन भाउजूले हेर्दै हुनुहुन्छ भने पनि भाउजूलाई पनि टक्क रिकल हुन्छ नि त, ए भनेर।
अब जिम्मेवारी र अहिले लोड्सहरू धेरै भइसक्यो, अब पुरानो कुरा त्यति याद पनि छैन होइन अहिले। र गए मेरा ऊ दिनहरू सुनौला दिनहरू भने जस्तै होइन, अहिले सबै कुरा बिर्सिँदै याद रहेछ।
त्यही नै त्यो मुमेन्ट त याद हुन्छ, सुनौला दिन सबै गए।
त्यतिखेर अब त्यही त हो, कसरी कति पहल गरेर बल्ल बल्ल मोबाइल नम्बर पाइएको थियो होइन।
ए ओके
अनि मोबाइल नम्बर पनि कसरी पाएको भन्दाखेरि पहिचान कोन भनेर फर्स्ट म्यासेज थियो कि उसको, पहिचान कोन।
ए
अब त्यो अब मतलब बुझिहाल्यो त्यो बेलामा डाइलग कसले हान्ने मलाई होइन।
सो उताबाट चाहिँ म्यासेज आएको मोबाइलमा,
अनि यस्तो सोचेँ अब त्यो नम्बर अनि ऊ नै जस्तो लाग्यो। त्यो पहिचान कोन भनेको उसको फर्स्ट मेसेज चाहिँ याद छ मलाई।
भाउजूको फर्स्ट मेसेज चाहिँ पहिचान कोन भनेर। अनि त्यसपछि बिस्तारै तपाईँले एप्रोच गर्नुभयो। तर लाइक लङ डिस्टेन्स मेन्टेन गर्न गाह्रो हुन्थ्यो होला है तपाईँलाई, त्यसमा पनि सोहरूमा हिँडिराख्ने।
गाह्रो हुन्थ्यो नि।
तर एउटा यो आर्टिस्टको लाइफमा चाहिँ लाइफ पार्टनर चाहिँ एकदम बुझ्ने हुनुपर्छ है, किनकि लाइक प्रोग्रामहरू पनि लेट नाइट्सहरू हुन्छ होइन।
हो हो, यस, उसले बुझ्छ मजाले।
इभन
मेरो वाइफले, मेरो घर परिवार सबैले बुझ्नुहुन्छ, आमा दाईहरू बाबु नानी सबले बुझ्छन्।
एउटा पार्ट हुन्छ नि त, जे होस् एउटा त्यो भनौँ न अब बुझ्नै पर्छ नि। अब त्यसमाथि पनि अब जस्तो अलि ओभर पोजिटिभ भएर चाहिँ हुँदैन, जस्तो अब अघि फ्यान्सहरूकै कुराहरू आउँदाखेरि पनि होइन ठोकिन सक्छ होइन, त्यसमा झन् लिड सिङ्गर भएपछि त लाइक होइन गिटार, ह्यान्डसम मान्छे, स्टेज पर्फर्मेन्स, अब त्यहाँ केटीको त
हुँदैन भाइ, त्यस्तो सोचे जस्तो छैन जिन्दगी।
होइन। अहिले नहोला, अहिले त अब तपाईँले आफूले आफूलाई एउटा एज अ दाईको रूपमै इन्टरप्रेट गर्नुभएको छ होइन, from like past 5-10 years त होइन।
हो हो
तर एउटा एजमा त थियो नि त, हुन्थ्यो होला नि त
थियो, त्यही त भने सबैको दिन आउँछ भनेको थिएँ त।
एउटा एजमा त।
ठिकै थियो।
योभन्दा बढी चाहिँ नखोदाला पनि फेरि दाइलाई, फेरि अब यो भोलि पोडकास्ट रिलिज हुन्छ होइन, होइन फेरि
छैन, खोतला मजाले, ओपन बुक हो म होइन, मजाले पल्टाउनु मिल्छ, त्यसो केही पनि छैन।
सो होइन त्यही पनि फेरि अब भोलि पोडकास्ट आएपछि फेरि ल भाइ पोडकास्ट लिइहाल्यो, एउटा कोठाको थियो मलाई बस्नलाई भन्ने फेरि आयो भने त्यो पनि अलिक टेन्सन हुन्छ कि। एनिवेज सो अब फेरि हामी पर्फर्मेन्सतिरै फर्क्यौँ।
सो जस्तो तपाईँको चाहिँ यत्रो लाइक अब तपाईँको त लाइक पर्फर्म गरेको त it's being like कतिवटा यस्तो एउटा एमाउन्ट राख्ने हो भने पनि होइन, नम्बर के यतिवटा पर्फर्मेन्स मैले गरेँ होला स्टेज पर्फर्मेन्स भएर भन्ने हो भने कति भयो होला यार? लाइक तपाईँले 98मा जित्नुभएको भनेपछि त्योभन्दा पहिला 1-2 वर्ष अगाडि त सुरु गरिसक्नु भएको थियो, अझै बढी थियो होला।
त्यही 1997बाटै त्यस्तैबाट सुरु गरेको थियो होला।
सुरुमा 97देखि अब 25मा आउँदाखेरि it's been like 28 years, normally 28 years त भयो होइन।
होला,
सो यो 28 इयर्समा स्टेज पर्फर्मेन्स तपाईँले अलमोस्ट 1000 प्लसै भयो होला है, अझै बढी भयो होला।
धेरै भयो होला, धेरै भयो होला। पहिला पहिला लेख्ने बानी चाहिँ थियो, त्यो दैनिकी यस्तो लेखिन्थ्यो नि त।
ए ओके, डायरी मेन्टेन गरे जस्तो।
पछि पछि अब त्यो हट्यो, तर धेरै गरियो स्टेज प्रोग्रामहरू धेरै गरियो।
त्यसमध्ये एउटा चुज गर्नु पऱ्यो भने आफूलाई ओके this is like हुन्छ नि, कहिलेकाहीँ चाहिँ ठ्याक्क उभिएर पछाडि फर्केर हेर्दाखेरि ओके मुभमेन्ट्सहरू त धेरै बेस्ट हुन्छ होइन, कहीँ क्राउडले बेस्ट गराइदिन्छ, कहीँ अरू कुराहरूले बेस्ट गराउला, कहिले आफ्नो पर्फर्मेन्सले बेस्ट गराउँछ, बट ओके यो प्रोग्राम चाहिँ this was the one होइन, लाइक यो चाहिँ बवालै भएको थियो है भन्ने टाइपको चाहिँ कुनै त्यस्तो छ, एउटा पिक गरेर त्यसको बारेमा कुरा गर्नु पऱ्यो भने।
अब मैले भने नि, अब ब्यान्ड भइसकेपछि हामी मेहनत जहिले पनि गरिरहेको हुन्छौँ, प्रत्येक ब्यान्डले गर्नुपर्छ। त्यो यादगार मोमेन्टहरू let's make it shorter होइन। प्रत्येक कामहरू कार्यक्रमहरू हाम्रो, मैले अघि भने नि, मैले सबै ठाउँको मेमोरिजहरू मसँग एकदम याद ताजै छ कि। अनि म कसरी लिन्छु भन्दाखेरि कार्यक्रमहरू गर्दाखेरि अब कार्यक्रम छ है भोलि मेरो एउटा कार्यक्रम छ भनेपछि मैले त्यसलाई जहिले पनि एउटा मेरो परीक्षाको लागि जस्तो लिन्छु कि, त्यसको लागि मैले प्रिपेयर गर्छु, सङ सेलेक्सन सो हेर्छु, फेरि त्यसलाई म ऱ्यान्डम चेन्ज गर्छु कि, तलको माथि, बिचको तल, तलको यता, माथिको यता। अनि प्रत्येक कार्यक्रमलाई मैले के लिन्छु भन्दाखेरि यो मेरो इक्जाम हो, यहाँ मैले पक्कै पास हुनु छ, र यहाँ फेरि मैले लगभग 3-4 जना मैले नयाँ मान्छे त कमाउँछु कि, अनि तिनीहरू नै मेरो लागि इन्सपिरेसन हो कि।
Okay.
कुनै कार्यक्रम गर्छौँ, कार्यक्रम गरेर भ्याएपछि एकजनाले मात्र दाइ एकदम मजा आयो भने त्यो मेरो satisfaction हो कि होइन।
That is
र प्रायः कार्यक्रमहरूमा भएको छ। अनि अस्ति पनि हामी प्लान बीमा गर्दाखेरि इन्डियन कस्टमर्सहरू थियो।
yeah.
अब भारतीय मूलका कस्टमर्सहरूले प्रायः अब इङ्ग्लिस हिन्दी नै मन पराउने भए। हिन्दी गीत आप गा रहे थे ना भनेको मलाई, अनि अँ भने बहुत अच्छा था यार, फोटो लिएर त्यो यादगार मोमेन्ट मैले त्यहाँ 3-4 जना नयाँ साथीहरू कमाएँ होइन।
कमाया
एकचोटि हामी जङ्गी अड्डामा कार्यक्रम गरिरहेको हुन्छौँ यता पाल्पामा,
पाल्पा। ओके।
अनि त्यहाँ अर्गनाइजर हाम्रो ब्रदरहरूले हामीलाई भन्नु भएन, 90% इन्डियन कस्टमर्स थिए कि।
ए ओके।
अब कार्यक्रममा जाँदाखेरि त हामी प्रायः नेपाली नै हुन्छ त, हिन्दी भए भए 3-4वटा होला, 5वटा होला।
होला।
अब त्यहाँ मलाई यस्तो आपत पऱ्यो, अब त्यो फरमाइस आएछ बोलो तारा रारा
यो पन्जाबीसँग चाहिँ हिन्दी भन्दा नि पन्जाबी भनौँ न।
होइन, अनि 90%मा 80% त पन्जाबी नै थियो होला होइन। पुरा त्यो थार गाडी लिएर आएको होइन, पुरा त्यस्तै छन्। अब पन्जाबी गीत भन्छ पन्जाबी, अब त्यो बोलो तारा र सानैदेखि सुनेको। अनि when it comes to singing part lyrics हेर्नु पऱ्यो।
पऱ्यो।
लिरिक्स हेर्दाखेरि त आमामा यस्तो फाडु छ होइन, गाउनै सकिन्न कि त्यो।
लिरिक्स मतलब
अनि एकदम गाह्रो छ होइन। अब अन the spot अब त्यो लिरिक्स हेरेर गाउँदाखेरि त यस्तो गाह्रो भयो, अनि जसो तसो भयो। त्यो च्यालेन्जेसहरू हुन्छ होइन, त्यसो नै हो।
बेस्ट एउटा कतैको चुज गर्नु पऱ्यो भने भनेर सोचेको थिएँ मैले, लाइक यो पर्फर्मेन्स चाहिँ अथवा बाहिर हुन पनि पाएँ।
त्यो मैले अघि भने नि मलाई सबै राम्रो लाग्छ होइन, एउटा चाहिँ चुज गरौँ भन्दा पनि मलाई त्यस्तो उनै छैन, सबै बेस्ट मेरो।
ओके, त्यही त अघि प्लान बीको कुरा आएको थियो नि त है। सो यो टपिकमा चाहिँ मलाई तपाईँसँग अलिक डिपली नै कुरा गर्न मन लागेको थियो कि, डिपली भन्दा पनि लाइक कस्तो भने जस्तो अहिले जुन यो क्याफेमा चाहिँ नि होइन, जुन यो लाइभ म्युजिक छ नि त्यो भइरहेछ नि, त्यसले चाहिँ हामीले हेर्दाखेरि त okay this is like good for musicians, ब्यान्ड्सहरू देखिन्छ होइन। तर यही बारेमा हामी कुरा गर्दाखेरि जस्तो यही अब जस्तो कन्सर्ट कन्सेप्ट भइहाल्यो, प्लान बी अथवा यो सबै पनि क्लबहरू जे पनि छ, यिनीहरूमा चाहिँ रेगुलर रूपमा चाहिँ आर्टिस्टहरू आएको भएर जुन बाहिर जुन पहिला हुन्थ्यो नि एउटा कन्सर्टको चाहिँ हाम्रो जुन एउटा कल्चर थियो त्यो हराउँदै गएको हो कि। सो लाइक यसलाई ब्यालेन्स गर्दाखेरि is it like good कि अब जुन क्लब यो पबहरू क्लबहरूले चाहिँ आर्टिस्टहरूलाई गरेको राम्रो हो कि Or it is killing music अथवा killing that concert culture in Nepal?
छैन, त्यस्तो छैन। अब यहाँ विभिन्न जति पनि क्लबहरू भन्यौँ, प्लान बीहरू भन्यौँ, पहिला लर्ड थियो, अब पनि खुल्ने क्रम छ, कन्सेप्ट भयो। यहाँ सबैले आफ्नो बिजनेस त हेर्नु पऱ्यो, नट तर तिमीले भने जस्तो किलिङ म्युजिक भन्ने त्यो अब क्वेसनमा त छँदैछ, तर त्यस्तो चाहिँ पक्कै पनि होइन। अलिकति कम चाहिँ भएको हो भने आउटडोर सोज गर्न सजिलो छैन क्या। इन्डोर सोजमा त अलरेडी देयर्स सेटअप होइन, त्यहाँ आएर साउन्ड चेक गर्न मात्रै झन्झट हो।
हुन्छ।
अरू इनियर्सदेखि लिएर आजकल सबै उमाहरूमा छ प्रब्लम, के पनि छैन अहिले। अब तिम्रो पहिला क्लबहरूमा हप्तामा 2 हप्तामा राम्रो राम्रो आर्टिस्टहरू आएर गरिराख्नेहरू हुन्थ्यो। बाहिर भनिसकेपछि कहिले पानी पर्ला, बेमौसम हुनसक्छ कहिलेकाहीँ होइन, म्यानेजमेन्ट त्यस्तै लाग्छ। स्टेज बनाउन अघि हामीले कुरा गरे अनुसार 2-3 दिनै लाग्छ। साउन्ड सेटअपको कुरा, अब त्यो साउन्ड सेटअप गऱ्यो गऱ्यो गऱ्यो, त्यसपछि पानी परिदियो भने अर्को आपत होइन।
या वेदरले त फेरि आउटडोर सोलाई त अलिकति
यहाँ अब जति पनि यो क्लब्सहरू छन् सबैले they are doing good होइन, एउटा एकदम राम्रो गर्नुभएको छ, ह्याट्स अफ।
that doing good.
त्यसरी बुझौँ हामी होइन। उहाँहरूले गर्दा अझै म्युजिक को सिन अझै राम्रो पनि भएको छ। किन भन्दाखेरि अहिले आउटडोर सोजहरू कम भए पनि जति पनि यो क्लब्सहरू छन् उहाँहरूले एटलिस्ट यहाँको ब्यान्डहरूलाई राइज चाहिँ गरिरहेको छ कि भइरहेछन्, गरिरहेछन्।
सस्टेन भइरहेछ ब्यान्डहरू।
सबैले अझै ब्यान्डहरूले राम्रै मेहनत अझै गर्ने हो भने राम्रै वेजेसमा उहाँहरूले बजाउन पनि सक्नुहुन्छ बिस्तारै। अस्ति भर्खरै हाम्रो बुटोलकै ब्यान्ड हाम्रो चक्रको भाइहरूले पनि भिडियोहरू निकालिसक्नु भएको छ।
ए ओके।
त्यहीँबाट गर्दै गरेको एउटा अभ्यास भनौँ न, कन्सेप्टबाटै निक्लेको भाइहरू एकदम राम्रो गरिरहेछन् अहिले। राम्रोलाई राम्रै भन्नुपर्छ। अमाध्यमको भाइहरू पनि मेहनत गरेर त्यहीँबाटै उहाँहरूको हार्डवर्क त्यसरी नै निक्ल्या हो नि त।
या गरिरहेछ।
सो सबै ब्यान्डहरूले गरिराख्नु भएको छ। एउटा 10 बजे 11 बजेपछिको एउटा नाइट लाइफ के हो भन्ने कुरा बुटोल आइसकेपछि पुरा सुनसान भइरह, तिम्रो 9-10 बजेपछि सुनसान हुन्छ। बुटोलमा एउटा त्यो भाइब्स क्रिएट गरिदिनु भएकोमा हाम्रो जति पनि यो क्लबहरू छ, ह्याट्स अफ।
क्लबहरू छ। सो उनीहरूले चाहिँ अब जहाँ गए पनि at the end of the day कुरा पारिश्रमिकै आउँछ। सो लाइक ब्यान्डहरूलाई इनफ चाहिँ दिइरहेछ नि, हुन्छ नि, लाइक त्यो छ कि होइन, सस्टेन टाइपको मात्रै हो कि?
यो कुरामा यस्तो हो, ब्यान्ड र क्लबहरूको अब ड्युअल एउटा एमओयु कस्तो भएको छ, अन्डरस्ट्यान्डिङ कस्तो छ, कतिमा डिल भएको छ, त्यो उहाँहरूलाई थाहा होला, हामीलाई पनि केही त थाहा छ। तर तिमी यदि एउटा पर्फेक्ट छौ, अलि काबिल छौ भने तिमीले पनि त आफ्नो रेट भन्ने हो नि त होइन, अलिकति बढाइदिनु अथवा होइन, तिमी त त्यहाँ एउटा गरिरहेछौ, तिमीलाई चाहिने भएर गरिरहेछौ नि त त्यहाँ। त्यहाँबाट कम्तीमा तिमीले फेम त कमाऊ, नेम त कमाऊ, पहिला नाम कमाऊ, आफ्नै ठाउँ हो नि त यो, यही ठाउँबाटै मैले यही क्लबबाटै पुरा कमाउँछु भने त सबै त्यही हम्फाल्छ नि त।
बन्ने हो।
सिक्दै जाऊ, गर्दै जाऊ, फेस the crowd होइन, बिस्तारै यही ठाउँबाट तिमी अरू ठाउँको सोजहरू पाउँदै जान्छौ होइन। अलि राम्रै हाइटमा पुगेपछि त obviously they will call you with nice wages, राम्रो रेटमा बोलाउँछ होइन। अब अन्डरस्ट्यान्डिङ भएर नै अब दुईवटा पक्ष, पहिलो पक्ष दोस्रो पक्ष भनौँ न, पर्फर्म गरिरहेछन्। अब
मैले यो सोध्नुको एक्ज्याक्ट रिजन चाहिँ के हो भने, क्यान जस्तो अघि करियरको कुरा आयो नि त, सो क्लबहरूले मात्रै पनि ब्यान्ड अथवा म्युजिसियन्सहरू चाहिँ सर्भाइभ गर्न सक्छ जस्तो लाग्छ कि नै तपाईँलाई?
त्यो चाहिँ गाह्रै छ
क्लबहरूले मात्र, बाहिर पनि केही त गर्नै पर्यो।
पर्यो अभियसली। यो पहिलाको अरू कार्यक्रमहरूमा पनि मलाई सोधेको प्रश्नहरू हुन् र यो प्रत्येक म्युजिसियन्सहरूलाई खड्केको विषय नै हो। तिम्रो कुरामा एकदम सत्यता पनि छ। ब्यान्ड मेम्बर्सलाई रेस्टुरेन्टबाट अथवा क्लबबाट आउने ऊबाट पक्कै पनि हुँदैन, त्यो पैसाले पुग्दै पुग्दैन। त्यसको लागि अरू पाटोहरू पनि त छन् नि त। तिमी अब युट्युबमा, टिकटकमा, फेसबुकमा लाइभ आउन सक्छौ होइन, आफ्नै च्यानलबाट ग्रो गर्न सक्छौ होइन। सबैबाट थोरै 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 थोपा थोपाले अलिकति समुद्र बने जस्तो भने चाहिँ मैले अघि भने नि, कन्सेप्ट होस्, प्लान बी होस्, जुन ठाउँ यसले तपाईँलाई राम्रो प्लेटफर्म दिइरहेको कि पहिला नाम उ गर्नुहोस्, अनि यसले त राम्रो बजाउँछ, यसलाई हाम्रो ठाउँमा लैजाउँ भनौँ न। कन्सेप्ट क्लबमा कार्यक्रम भइरहेछ एउटा ब्यान्डको, त्यहाँ उनीहरूले जति पाओस् होइन, राम्रै एउटा पेमेन्ट पाइरहेको छन् अथवा they are satisfied. अनि त्यहाँ एउटा ग्रुप अफ बोइज अथवा एउटा कोही समूह आए, जस्तै एबिसी क्लब, यिनीहरूले त राम्रो गरे यार भनेर let's call them भनेर आफ्नो ठाउँमा बोलाउँदाखेरि त उनीहरूले त होइन तिनीहरूको ट्रान्सपोर्टेसन, एकोमोडेसन, ब्यान्ड चार्ज सबै गर्ने भयो नि त।
या त्यो
त्यो ठाउँमा कार्यक्रम गरेर आइसकेपछि त्यहाँ पनि अरू दुई तिनजना हेरेर अर्को ठाउँमा बोलाउँछन्। बिस्तारै यिनीहरूको मेहनत बढ्दै जान्छ होइन, अझै प्र्याक्टिस गर्दै जान्छन्।
ग्रो हुँदै जाने।
फेरि त्यही ठाउँमा आउँदा ओहो अझै साइन भएर आए यिनीहरू भनेर हुन्छ। सो बिस्तारै मैले यहाँको धेरै ब्यान्डहरूलाई भन्छु, पहिला आफूलाई पलिस गर कि होइन, आफूमा सुधार ल्याऊ नि त, बल्ल त you can increase your rate. यसले हामीलाई राम्रै पेमेन्ट दिन्न यार, यो ठाउँमा राम्रै पेमेन्ट दिन्न, तिमीले त्यस्तै व्यवहार गरेछौ त होइन, तिमी बवाल भौ त, अनि काठमाडौँबाट आउने ब्यान्डको रेट बवाल, तिम्रो चाहिँ किन कम? अभियसली केही न केही ल्याकिङ छ होइन, तिमी मजाले गर न, बजार बवाल बजाउँछ यार उनीहरूले भनेपछि धेरै ठाउँमा तिमीले चान्स पनि पाउँछौ होइन।
भएर हो।
त्यो अनुरोध गर्न चाहन्छु म सबैलाई, पहिला आफू राम्रो हुँ, त्यसपछि युल गेट चान्सेस, अवसरहरू।
आउँछ। ओके, सो युट्युबको कुरा आयो होइन दाइ, यो क्वेसन चाहिँ मलाई लिटरली सोध्न मन लागेको क्वेसन हो कि म्युजिसियनलाई, अथवा चाहिँ भनौँ न अझै जस्तो जुन बेलामा चाहिँ मैले अघि भने नि त हाम्रो एभरग्रिन ब्यान्डहरू थियो नि, त्यो बेलामा अहिले जस्तो युट्युब अथवा टिकटक अथवा सबैको हात हातमा मोबाइलको एसेसेबल होइन, जस्तो त्यतिखेर त तपाईँले जुत्ता, इभन तपाईँले जुत्ता निकाल्दाखेरि यो लेभलको चाहिँ मोबाइल सबैको हातमा रिच भइदिए भए त्यो बेलामा तपाईँले गरिरहेको सरी त्यो भइदिए भए मेबी लाइक अर्को जुत्ता पाटो निस्किनलाई चाहिँ यति धेरै टाइम कुर्नु पर्थेन कि।
त्यो पनि हो। अब अघि मैले याद छ तिमीलाई ढुङ्गे युग पनि भनेको थिएँ त्यतिखेर। अब गेस गर, 12 पढ्दाखेरि मेरो घरमा पहिलोपल्ट ल्यान्डलाइन आएको थियो, मोबाइलको त आशै नगर होइन।
या
म 12 भ्याएर काठमाडौँमा bachelor in music, masters in music पढ्न जाँदाखेरि त्यहाँ हामीभन्दा केही सिनियर एकजना थिए। त्यो होस्टेलमा सबसे सिनियरै म थिएँ, 12 सकेर गएको सिनियर,
सिनियर
12 सकेर गएको सिनियर होइन।
18 19
अब त्यहाँभन्दा अझ एकजना सिनियर चाहिँ बिबिए पढ्ने अर्को एउटा केटा थियो, त्यसको अगाडि त्यो सिआरटी कम्प्युटरै थियो कि डेस्कटप कम्प्युटर,
सिआरटी
सिआरटी भन्थ्यो कि होइन त्यसलाई, यस्तो लामो IT के पढ्थ्यो होला।
सिआरटी ठुलोवाला के लामो निस्केको होला।
उसँग मोबाइल नै थियो, कम्प्युटर पनि थियो।
ए ओके
अब काठमाडौँमा त्यतिखेर मोबाइल थियो, तर त्यो एन्टेनावाला क्या, स्यामसङको यस्तो माथि टुप्पो निक्लेको ओ भनिन्थ्यो क्या हामीले होइन।
ए स्यामसङको। दाइको फर्स्ट फोन कहिले थियो, कहिले लिनुभएको?
त्यसपछि त काठमाडौँ पछि नारायणघाटको सिम थियो मसँग, एउटा साथीले चलाइरहेको थियो, ऊ के कामले अर्को सिम भयो होला, याद त छैन मलाई कहिले हो।
ए
क्वेसन के थियो अरे फेरि बिर्सेँ, बिर्सेँ क्या।
मैले त होइन, लाइक त्यो जुन अहिलेको टेक्नोलोजीहरू छ नि, टेक्नोलोजी भन्दा पनि इजी एसेसेबल जस्तो तपाईँहरूले यो कुराहरू
ए ओके ओके, याद आयो मलाई, युट्युबको कुराहरू थियो। त्यतिखेर कस्तो भएको थियो भन्दाखेरि युट्युब थियो त्यतिखेर, तर असली युज त्यतिखेर त्यति भएको थिएन। अहिले त धेरै कुराहरू भयो नि त, मोनिटाइजहरूदेखि लिएर च्यानल सब्सक्राइबहरूदेखि लिएर यताउता।
थिएन।
त्यतिखेर पनि युट्युबहरूमा राखिँदाखेरि युट्युबभन्दा बढी त यहाँको लोकल च्यानल्सहरूमा, टिभिजहरूमा बज्यो होला क्या, हाम्रो नेसनल टिभिजहरूमा, इमेज टेलिभिजन कान्तिपुरहरूबाट।
बज्यो। अँ अँ
अनि त्यही अनुसार हामीले कार्यक्रमहरू गर्ने अवसरहरू पनि पाउँदै गयो। अनि अहिले विगत 5-6 वर्ष अगाडितिर मलाई त्यो इमेज टेलिभिजनको हाम्रो दाजुहरूले फोन गर्नुहुन्थ्यो कि केही कारणले गर्दाखेरि केही भिडियोजहरू, हामीले बनाएको भिडियोजहरू डिलिट भएको छ भन्थ्यो कि।
अँ
त्यतिखेर त्यो भ्युजहरू वास्ता नहुने, तर मेरो केही प्रमाण त छ नि त त्यो युट्युब च्यानलमा, त्यो नै छैन कि।
अँ
अब अहिले त भ्युज स्युजको कुरा गर्छ नि हामी, कति भ्युजको अब अहिले मलाई लाज लाग्छ त्यो भिडियो हेर्दाखेरि, अब धेरै अगाडिको कुरा, तिमीले पनि अपलोड गर्दैछ, उसले पनि अपलोड गर्दैछ, त्यो गर्दाखेरि त्यो पनि कपिड होइन, त्यो ओरिजिनल त्यो पहिला अब जुन क्वालिटी हुन्थ्यो अब अहिले कति 4K quality के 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 छ होइन, त्यो बेला it was enough, त्यत्तिकै मजा आउँथ्यो होइन।
अहिले जुत्ताको अँ अँ थिएन। आउँछ। अँ अँ
अहिले अब अरूहरूले अपलोड गरेर त्यही 5-6 हजार त्यो लाइक्सहरू यताउता त्यसैमा देखिन्छ।
हजुर अँ
अनि यता हाम्रो बुटोलको अरू भाइहरूसँग पनि हामीले भिडियो गर्दाखेरि पनि त्यो भिडियो पनि डिलिट भएर त्यो जालमा भन्ने एउटा कभर गरेको थियो क्या हामीले, त्यो पनि डिलिट भएको रहेछ
अँ पारीतिर त्यो जालमा त तपाईँले उसमा बनाउनु भएको थियो होइन, के अरे फुटसलमा?
फुटसलमा, त्यो भिडियो पनि डिलिट भएर रहेछ कि
अँ त्यो मैले हेरेको थिएँ। अहिले युट्युबमा छैन त्यो?
छैन, अरूले राखेको छ कि डाइनामाइट प्रडक्सन नेपाल भन्ने थियो हाम्रो, त्यो भिडियो पनि डिलिट भएर रहेछ।
अँ
अब के कारण होइन,
कपिराइट हान्यो होला त्यसमा अरूले राखिदिएर कि समथिङ।
अब सबै डिटेल राख्दाखेरि पनि डिलिट हुँदो रहेछ, अब कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ।
अहिले एभाइलेबल छ कि नै त्यो युट्युबमा? अरू च्यानलमा छ होला।
अरू च्यानलमा छ बसन्त श्रेष्ठ भनेर युट्युबमा हान्यो भने अरूले अरूले अपलोड गरेकोहरू देखिन्छ।
देखिन्छ।
मैले त्यो सडकहरूमा त्यो सहयोगार्थ कार्यक्रमहरू च्यारिटीहरू गरेको अरूले हालेको देखिन्छ, तिमीले हालेको पनि देख्छ।
अँ भिडियो। या हाम्रो एसएसको प्रोग्राममा पनि धेरैचोटि दाइ आउनु भएको छ अनि यो सोसल वर्कवाला त फेरि दाइको पार्टै छुट्टै छ कि, एउटा म्युजिसियनवाला पार्ट भयो होइन। अनि त्यस्तो भने लाइक तपाईँ चाहिँ आफू खाली हुनुहुन्छ भने यस्तो प्रोग्राम स्ट्रिट प्रोग्रामहरूमा जहाँ भए पनि ल आइदिनुहुन्छ कि, आइदिनुहुन्छ लाइक
गर्छु, हो त। म त तिम्रो मणिग्रामसम्म होस् जहाँसम्म होस् म त पुगिदिन्छु। त्यो मलाई विशेष आनन्द लाग्छ कसैको सेवाको लागि त्यो कार्यक्रम हुन्छ भने।
आइदिनुहुन्छ। हामीले एसएसमा ट्राफिक चोकमा जति पनि प्रोग्राम गर्छौँ लाइक बसन्त दाईसँग कोर्डिनेट गरेर यो गर्ने from like last 3-4 years अझै बढी भनौँ न।
हो, यस। त्यही त, ट्राफिक चोकमा त हामी यति धेरै कार्यक्रमहरू गऱ्यौँ, अनि अब त्यहाँ एक्लै म एक्लैले सम्भव नहोला भनेर मैले अरू भाइहरूलाई पनि भन्छु।
जस्तो अब जस्तो हुन त अब एउटा उस पनि भयो, तर लाइक अब चाहिँ आफ्नै YouTube channel Basant Shrestha and the क्रुजवालै खोल्छु भने चाहिँ दाइलाई कहिले आएन? अहिले त भनौँ न 5-7 वर्ष अगाडिदेखि चाहिँ युट्युबको अलिकति हाइप छ नि त।
छ, मलाई यो कुरा मेरो वाइफले पनि भनिरहेको छ। अब कस्तो हुन्छ भन्दाखेरि जादुवालालाई जादु देखाउनै मजा लाग्छ क्या होइन, त्यो देखिरहेको छ नि, त्यो जादुवालाले कला देखाइरहेको हुन्छ नि, त यहाँबाट हल्लिन पाउन्न होइन सुन भनेर त्यहाँ खेल देखाइरहेको हुन्छ कि, उसको भिडियो कैद गरिदिने त कोही पनि हुँदैन कि, उसले आफ्नो मोबाइल लिएर मेरो खिचिदियो भन्दा पनि गाह्रो कि।
हुँदैन।
अब मैले कसलाई भन्ने क्या, अब त्यहाँ सबै आफ्नै काममा बिजी हुन्छ, त्यसको लागि यस्तै छुट्टै एउटा स्ट्यान्ड चाहियो। अब स्ट्यान्डमा राखेर मलाई मात्र क्याप्चर गर्छ, फेरि म मात्र देखिन्छ, फेरि कि त्यो इन्स्टा 360 जस्तो पुरै स्टेजै कभर गर्ने।
फेरि ब्यान्डलाई गाह्रो हुन्छ।
अब समय क्रमसँगै अब त्यो पनि गरौँला, अब सबै कुरा महँगो होइन, अब त्यही भएर अब
त्यो त हो, तर लाइक अब अहिले त एउटा राम्रो उस छ नि त प्लेटफर्म जे होस् युट्युब भनेको चाहिँ।
हो
इभन अहिले त अब नेपालमा फेसबुकको पनि कन्टेन्ट मोनिटाइजेसन भनेर आएको छ फेसबुकमै पनि।
त्यो म गर्छु, अब अबको दिनहरूमा गर्छु, अब जति पनि।
जस्तो अब अघि जुत्ता टूको कुरा आइरहेको थियो नि, त्यो पनि जस्तो हामीले अब अरू च्यानलहरूबाट रिलिज भन्दा पनि बसन्त दाईको आफ्नै च्यानलबाट चाहिँ त्यो रिलिज भयो भने हामीलाई पनि लाइक हुन्छ नि त।
हजुर, यस,
जस्तो
सबैलाई अब भन्नु सुरुमै अब हाइलाइटमा आउँ जस्तो हुन्छ, अब कुन च्यानलको राम्रो रिच जान्छ भनेर हुन्छ।
जान्छ।
Let's try. अब मेरै छन् त छ होइन, अब युट्युब मैले होइन त्यही च्यानलबाट पनि हेरिरहेको हुन्छु, तर त्यति धेरै सब्सक्राइबरहरू छैन। त्यो मैले केही राखेपछि न सब्सक्राइबर भन्ने होइन।
हुन्छ या त्यो नराखेको
आउँदो दिनहरूमा म पक्कै गर्छु, त्यसको लागि धन्यवाद।
हामीले अब युट्युबमा चाहिँ दाइलाई एज अ अफिसियल च्यानलकै रूपमा चाहिँ हामीले छिटै we are expecting दाइलाई चाहिँ।
yes, हवस्,
सो या अब हामी लगभग लगभग आज राम्रो धेरै रमाइलो गफ भयो होइन। अब चाहिँ एउटा सेसन चाहिँ दाइलाई चाहिँ लाइक दाइलाई कुनै टपिकमा कुरा अहिलेसम्म त मैले सोधेको कुराहरू भयो होइन, अब चाहिँ दाइलाई कुनै टपिकमा कुनै कुरा गर्न छ, केही भन्न छ,
हजुर, त्यस्तो त छैन।
एनिथिङ फर your listeners, अहिले जसले पनि सुनिरहेछ त्यो लिसनर्स?
त्यही त, अब सबै लिसनर्सहरू अब विभिन्न टाइपको हामी म्युजिकहरू सुन्छौँ, किप लभिङ म्युजिक होइन। विभिन्न कार्यक्रमहरूमा हामी जान्छौँ, एटलिस्ट सम्मान गरौँ आर्टिस्टहरूलाई। आउँदो जेनेरेसन्सहरूले पनि अब एकदम मेहनत गर्नु होला, यो ठाउँमा एकदम गाह्रो छ, तपाईँहरूले देखे जस्तो सहज चाहिँ छैन होइन। जस्ट क्यारिङ गिटार अनि त्यसरी आउनुभन्दा पनि तपाईँमा ट्यालेन्ट हुनु जरुरी छ।
होइन। अब पालो तपाईँहरूको हो र आदरणीय जति पनि हाम्रो रेस्पेक्टेड बुवा आमा गार्जियन्सहरू हुनुहुन्छ, आफ्नो छोराछोरीहरूलाई विशेष ख्याल गरौँ, कुन वेतिर उहाँहरू जाँदै हुनुहुन्छ। म्युजिक छन् भने म्युजिकमै उहाँहरूको अगाडि बढाइदिनुहोस्। अरू पेसामा कोही नर्सिङमा होला, कोही अरू व्यवसायमा होला, र स्टिल केही म्युजिसियन्सहरू देख्छु होइन, उहाँहरूलाई नराम्रो भन्न खोजेको त होइन, तर केही लतमा फसेको चाहिँ देख्छु। त्यस्तो तपाईँको किड्सहरू, तपाईँको सन्तानहरू त्यो लतमा नफसुन् होइन। म्युजिक भनेपछि धेरैले त्यसरी बुझ्छन् होइन, म्युजिकसँगै यो नसाहरू पनि सँगै जोडिन्छ भनेर। र त्यस्तो गर्नुहुन्छ भने ब्यान्ड मेम्बर्सहरूलाई पनि त्यो मैले जति पनि साथीहरू भाइहरू हुनुहुन्छ सजग हौँ। तपाईँलाई हामीलाई हेर्ने आर्टिस्टहरू चाहिँ हामी आर्टिस्टहरू हामीले स्टेजमा पर्फर्म गरेको देखिरहेको छ, हामीले इन्टरटेन गरिरहेको देखिरहेको छ। र हामीले यसो पब्लिकमा सिगरेट खाइदिँदा, दारू खाइदिँदा, ए यसले त यस्तो खाँदो रहेछ र हामीले पनि खानुहुन्छ भनेर यो म्यासेज नजाओस् भनेर मेरो सानो यो सल्लाह पनि।
त्यो आउँछ।
र देश परिवर्तन भइरहेको छ, वर्षौँदेखि फोहोरो भएको थियो, अहिले भर्खरै एक महिना भएको छैन। अब उहाँलाई बजै बुढी आमा भनेर त्यो संज्ञा नदिउँ, मेरो मेसेज। फोहोरो भएको ठाउँलाई उहाँले बिस्तारै सिँगारिराख्नु भएको छ, सामान गर्दै हुनुहुन्छ र हाम्रो पनि त्यस्तै भूमिका हुन्छ। कोही अब इन्जिनियर्सहरू हुनुहुन्छ भने इन्जिनियर्सहरूले सहकार्य गरौँ, इन्जिनियरिङ भागहरू, आर्टिस्टहरू हुन्छ भने आर्टिस्टहरूले कलाको क्षेत्रबाट हुन्छ कसरी गरौँ, इन्जिनियर्सहरूले त्यसरी गरौँ, डक्टर्सहरूले बिरामीहरूको ऊ गरौँ होइन, आफ्नो गर्नु पऱ्यो नि।
आर्टिस्ट सबैले आफ्नो आफ्नो पार्ट त। ओके, यो क्वेसन मैले यहाँको सबै गेस्टहरूलाई सोधिरहेको छु होइन, तपाईँलाई पनि मैले सोध्छु यो क्वेसन चाहिँ। सो इन नियर फ्युचर हामीले चाहिँ बसन्त श्रेष्ठ दाईलाई चाहिँ अब एज अ पोलिटिसियन अथवा एक्टिभ पोलिटिसियन भनौँ न, एक्टिभ पोलिटिक्समा अथवा चाहिँ भनौँ न चुनावहरूमा चाहिँ एज अ क्यान्डिडेटको रूपमा देख्न सक्ने चान्सेस कतिको छ?
यो कुरामा मलाई धेरै साथीहरूले भाइहरूले फोर्स गर्नुभएको थियो मेयरको लागि उ गर्नु भनेर
योभन्दा पहिलाको चुनावमा गएको, ए अब आउनेमा, ओके।
अब आउनेमा। र इच्छा चाहिँ थियो, इच्छा चाहिँ जस्ट त्यो नेम र फेमको लागि होइन, कामको लागि थियो कि खास।
ओके।
होइन, बुटोलमा धेरै चेन्ज गर्न सकिन्छ, त्यो कुराहरू बाहिरी रूपमा नै हामी कुराकानी गरौँला। जति पनि यहाँको मेयर्सहरू पहिलाको हुनुहुन्थ्यो, अहिले हुनुहुन्थ्यो, उहाँहरूले राम्रै काम गर्नुभएको छ, आफ्नै ठाउँमा पनि हुनुहुन्छ। तर बुटोललाई अझै चिर परिचित गराउनु छ कि बुटोल भनेको एउटा हिस्ट्री हो, प्रत्येक ठाउँको आफ्नो आफ्नो हिस्ट्री छ। बुटोल भनेको त त्यो बेलाको वार भएको ठाउँ हो कि होइन।
हाम्रो बटौली।
त्यो बेलामा अरू हाम्रो सरहरूले पनि भन्नुहुन्थ्यो बुटोलमा वार गर्न आउँदाखेरि यहाँ केही पनि छैन, बट वाल मात्रै छ भन्थ्यो अरे कि, वालै वाल क्या त, जितगढीको वाल
हाम्रो के अरे,
होइन। अनि नथिङ बट वाल भन्दाखेरि बुटवल भएको अरे कि, बटवाल बटवाउली होइन त्यस्तै।
ए ओके बटवाल। त्यसपछि अझ मेन बटौल त पुरानो बटौल त पारी नै हो नि।
अनि त्यो पारी बुटोलमा यो गत दसैँमा एउटा ठुलै कार्यक्रम हुने तयारी भइरहेको थियो कि, जहाँ चाहिँ पारी बुटोलको ऐतिहासिक कुराहरू देखाउने, पारी बुटोल जितगढी किल्ला मणिमुकुन्द सेन त्यहाँको कुराहरू झल्काउने, अनि पुरानो ब्यान्डहरू जति पनि छौँ पुरानो ब्यान्डहरूले गर्ने, नयाँ ब्यान्डहरूले ब्याकअप गर्ने, बजाउने होइन, त्यो कुरा हुँदै थियो। ठ्याक्कै आन्दोलनपछि यो ऊ भयो। र अब भविष्यमा अब पोलिटिक्सतिर इच्छा छ कि छैन भन्ने कुरा क्वेसन थियो।
यसरी आउने कुरामा
मेयरको लागि ऊ गरौँ भन्ने चाहिँ नोमिनेसन गरौँ भन्ने थियो होइन, तर त्यो क्राइटेरियाज हेर्दाखेरि what things needed is needed to be a mayor भनेर च्याट जिपिटीलाई सोद्धाखेरि मजाले त्यहाँ कुराहरू छ, धेरै कुराहरू, त्यसको लागि त एलिजिबल छु नै, तर हेरौँ आउँदो दिनमा।
छ।
अब त्यो इच्छा आकाङ्क्षा मात्रै भएर पनि भएन, अब त्यो कुरामा अलिकति होइन पोलिटिक्समै जानलाई त अब सुरुमा त मैले what is politics भन्दाखेरि पोलिटिक्स is pigs game भन्थेँ मैले,
हुनसक्छ। पिक्स बङ्गुरो।
बङ्गुरहरूको खेल भन्थेँ कि होइन।
ओके।
हेरौँ आउँदो दिनमा के हुन्छ अब,
जे सम्भावना छ, होपफुल हुन सकिन्छ हामी
हेरौँ। For the change only, नामको लागि मात्रै होइन।
for the change नामको। Okay, that's really good thing दाइ। सो एट the and अब आउँदै गरेको युथ म्युजिसियनहरू तिनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, अघि मैले भन्न त भनिसकेँ, युथ म्युजिक।
ए होइन, त्योभन्दा अगाडि एउटा क्वेसन सोध्न मन थियो कि मलाई ठ्याक्क अघि त्यहाँ थियो नि, त्यो अब भनौँ न एडिक्सनको कुराहरू आउँदाखेरि के जस्तो हाम्रो म्याक्सिमम् के होइन स्टेज पर्फर्मरहरूले चाहिँ बाहिर उस नि खाएरै गएको भन्ने हुन्छ नि होइन, is it really true दा? जस्तो हुन्छ म्याक्सिमम् उसहरूले चाहिँ खाएर खाएर गयो भने छुट्टै हुन्छ होइन। अनि अझ कतिहरूले त एक्सप्लेनेसन पनि गर्छ, अँ के यार लगातार 8, 7 8वटा गीत हान्न पर्दाखेरि त यतिकै त कहाँ सकिन्छ, केही न केही त लिनु पऱ्यो नि ऊ पनि भन्ने टाइपको कुराहरू पनि गरिदिन्छ नि त।
नेपालको कन्टेक्समा हेर्दाखेरि त्यो चाहिँ केही प्रतिशत सही होला, तर maximum more than 90% is not true.
Okay,
त्यो स्टेजमा गएपछि त्यो एउटा जोस जाँगरले त्यो देख्छ कि कति छन् आर्टिस्टहरू इभन सुपारी नखाने, इभन अब त्यो कोल्ड ड्रिङ्क्स नखाने होइन, भेजिटेरियन छन् त्यस्तैहरू।
ओके, नखाने या
अनि म 2012देखि 19सम्म भेज थिएँ त्यो विविध कारणले होइन।
ओके,
सो त्यो चाहिँ भनौँ न, नारायण गोपालले पनि अब उहाँ त्यत्रो वरिष्ठ सङ्गीतकार गायक, उहाँले दारू नखाइकन गाउनै नसक्ने, गाउनु हुँदैन, त्यो कुरा चाहिँ देखेको छैन।
रुमर,
उसले भन्यो, उसले सुन्यो, उसले भन्यो होइन, त्यो कुराहरू हो। अब त्यो कुरामा कति सत्यता छ भन्ने कुरा अब प्रत्येक कार्यक्रममा जाँदै यसले खाएको छ कि नै, त्यसले खाएको छ कि नै भन्ने कुरा भन्न, स्टेजमा गएर पर्फर्म गरेको हामीले धेरै देख्छौँ। त्यो स्टेजमा आइसकेपछि एउटा त्यो युवा जोस हो क्या होइन।
त्यो एनर्जी चाहिँ हो
अब कति आर्टिस्टहरूले पनि भनिरहेको हुन्छ त्यो युथ एग्रेसन हो, त्यो खाएरै गरेको भनेको त्यस्तोलाई धेरै मान्यता छैन, त्यस्तो खास त्यो सत्यता छैन।
छैन। अनि अर्को चाहिँ ए खाएकै कुरामा के अझ दाईको पालामा त इभन हामी लाइक म 97मा जन्मेको होइन, म एकदमै हुर्केको भनेकै हो 2000कै उसमा, 2000 पछि नै भनौँ न, 2010 पछि नै अझै बढी भनौँ न। हामीले चाहिँ हामी सानै हुँदाखेरि दाईहरूले गिटार बोक्दाखेरि चाहिँ गिटार बोकिदिने मान्छेलाई चाहिँ फेरि ट्यापे भनेर एउटा संज्ञा दिन्थ्यो कि। तपाईँहरूको पालामा त झन् अब छुट्टै थियो होला माहौल। अनि त्यस्तो तपाईँले चाहिँ सुन्नु पऱ्यो कि परेन कहिले? किन गिटार बोक्ने भने गिटार बोकेर हिँडेछ भनेपछि चाहिँ
मैले सुन्नु परेन, त्यस्तो सुन्नु परेन। मैले भने नि फ्यामिलीबाट मलाई सानैबाट सपोर्ट हो,
फ्यामिलीबाट भन्दा नि बाहिरबाट।
बाहिरबाट पनि कहिले त्यस्तो सुनिएन, किनकि हामीले राम्रै गरेका थियौँ होइन। हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि अलिक पहिलेबाट अलिक राम्रै थियो। बुवा नेपाल ब्याङ्क लिमिटेडमा हुनुहुन्थ्यो, आमा त्यही हुनुहुन्थ्यो। त्यसो एउटा राम्रो प्रेस्टिज हामीले क्यारी गरेका थियौँ हाम्रो समाजमा।
ओके,
र इभन मेरो साथीहरू पनि जति हामीसँग हिँड्थे उहाँलाई पनि त्यस्तो संज्ञा कहिले पनि आएन कि। अब त्यो कति केहीले 100%मा केहीले अब हुन्छ नि त्यो समाजको सोच चाहिँ त्यस्तै छ नि। अब फेसनमा भनौँ न, कोहीले झोले प्यान्ट लाएर हिँडेछ, अब त्यसले एउटा गिटार बोकेर हिँड्यो भने उसलाई ट्यापे होइन। अब त्यो संज्ञा चाहिँ खास राम्रो होइन।
त्यो भन्ने अहिले त बरु त्यस्तो नहोला, तर एउटा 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 एजमा चाहिँ त्यो थियो कि
हुँदैन। अहिले त हामी दिनौँ यसो बाइकमा हिँड्यो भने 8-10 जना त कोही न कोहीले गिटार क्यारी गरेर हिँडेको देखिरहेको छौँ, गर्छ।
बोकेरै हुन्छ। अहिले त अब फ्यामिलीले चाहिँ सपोर्ट गर्छ, फ्यामिली चाहिँ लैदिन्छ। अहिले त अब उसै स्कुल्सहरूमा सानैदेखि म्युजिक क्लासहरू भयो, अहिले त त्यो सिनेरियो अलिकति चेन्ज भयो, तर त्यतिखेर त्यस्तो खुलेर सोच्ने अलिक ब्रोड माइन्डेड थिएन नि त, अलिक कन्जस्टेडै थियो हाम्रो सोसाइटी चाहिँ।
अनि छ, थिएन थिएन।
अब तपाईँको बेलामा त झन् अझै बढी, अनि त्यो भनेको त अझ गिटारै बिरलै तपाईँहरूले त काउन्ट गर्न सक्नुहुन्थ्यो होला कि बुटोलमा कसको गिटार छ भनेर तपाईँले बजाउने बेलामा त मेबी होइन, त्यो एज हो नि त तपाईँहरूको त।
हो हो हो।
त्यो बेलामा झन् गाह्रो हुन्थ्यो कि नै भन्ने कुराहरू।
त्यस्तो समाजबाट त्यस्तो त्यो संज्ञा त कहिले पनि पाइएन। तर हामी सिक्न जाने ठाउँहरूमा यताउता जस राम्रै सिकाइ भयो, बुझाइ राम्रो भयो। म सिक्न जाने दाजुहरू पनि उहाँहरू यहाँको हुनुहुन्थेन, कोही कालिम्पोङको, कोही दार्जिलिङतिरको, अब सर नै हाम्रो दार्जिलिङतिरको हुनुभयो। र विशेष त्यस्तै कार्यक्रमहरूमा मात्रै हिँड्थ्यौँ नि त हामी अभ्यास गर्न, प्र्याक्टिस गर्न। त्यहाँ गर्दाखेरि अब त्यो छिमेकहरूलाई डिस्टर्ब हुने त्यो कुराहरू अलग भयो होइन।
त्यो त हुन्छ, त्यो फरक हो।
तिनीहरूले के कसो भन्यो त्यो त याद त छैन, तर पनि तिमीले भनेअनुसार त्यो संज्ञा दिइन्थ्यो सुरुमा होइन। अब इभन सिरियलहरूमा पनि त्यो ट्यापे यताउता भनेर भनिन्थ्यो, यसले त यस्तो खान्छ यस्तो खान्छ भनेर। त्यो केहीले बिगाऱ्यो भन्दैमा त्यो संज्ञा दियो भन्दैमा सबै त्यस्तो हुँदैनन्। र स्टेजमा पर्फर्म गर्नेहरू म्याक्सिमम् होइन, उहाँहरूले त्यस्तो सेवन गरेर गरेको पनि हुँदैन।
हुँदैन।
अब त्यो पसिना आएको हुन्छ होइन, स्टेजमा चढ्दाखेरि जस्तोलाई पनि होइन, म त पर्फर्मर, म त मजाले गर्छु भनेर पनि त्यस्तोलाई पनि भित्रबाट त्यो डर त हुन्छ कि मेरो पर्फर्मेन्स कस्तो हुने हो, ए घाँटी त हो, घाँटी म कराउँदाखेरि सुक्ला कि, माइकले मलाई प्रब्लम देला कि होइन, स्टेजबाट चढ्दा मेरो खुट्टा क्र्याक हुने हो कि, सबलाई त्यो डर चाहिँ हुन्छ क्या होइन।
आउँछ। त्यही हो।
सो स्टेजमा गर्दाखेरि केही सेवन गरेरै गरेछ कि भनेर त्यो कस्तो बेलामा हुन्छ भन्दाखेरि एकजनाले गर्यो त्यस्तै भोला तालले आयो स्टेजमा, अब त्यस्तो छन् केही आर्टिस्ट छन् होइन, उसको त्यो बोलीले, त्यो उसको त्यो लवजले, उसले स्टेजमा डेलिभरी गरिरहेको त्यो स्पिचले ए त खान्छ क्या हुन्छ होइन।
छैन। भन्ने चाहिँ हुन्छ।
अब त्यो कतिको सत्यता छ भन्ने कुरा अब जति थाहा छैन भन्दा पनि त्यो पुलिसले चेक गरेपछि थाहा हुन्छ भने जस्तै त्यही नै हो।
त्यही हो हाम्रो यसमा चाहिँ। At the end, any message to any young youth musician होइन, anything you just wanna say at the end, at the part?
okay, Young म्युजिसियन्सहरू अब जति पनि अहिले हुनुहुन्छ, बुटवल, भैरवा जहाँ पनि हुनुहुन्छ होइन, अघि मैले भने म्युजिकलाई अहिलेको अवस्थामा तपाईँहरूलाई इजी गर्नको लागि स्कुल डेजबाटै सिकाइन्छ, अहिले स्कुलमा सिकाइन्छ, त्यहाँ मजाले सिक्नुहोस्, नबुझेको कुराहरू युट्युबमा हेर्नुहोस् होइन। आजकल त प्रत्येक गीतको ट्युटोरियल भिडियोहरू हुन्छ, प्लेइङ मेथड्सहरू हुन्छ होइन। अनि कसरी हुन्छ साथीहरू आफूभन्दा जानेको साथीहरूसँग सहकार्य गर्नुहोला। यो टाइम एकदम तपाईँहरूलाई अब टिनेजर्स हो नि त, के गरौँ गरौँ, के चाखौँ जस्तो, के होइन के कुराहरू जानौँ जस्तो तपाईँलाई यही बेला हुने हो कि।
जानुहोस्।
पछि गएपछि त फेरि अब अलिकति जिम्मेवारीहरू बढ्दै जान्छ होइन, चाहनाहरू बढ्दै जान्छ। त्यो चाहनाहरू पुरा गर्दा गर्दा यता जिम्मेवारी पनि हुन्छ, थपिँदै जान्छ, लोड बढ्दै जान्छ। त्यही भएर यो टिनेजरको टाइमलाई मजाले युटिलाइज गरौँ, साथीहरूसँग सहकार्य गरौँ, म्युजिकमा स्पेसली है। If you are loving music, म्युजिकमै अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो गर्नु भने तपाईँको रुट नै राम्रो भयो भने तपाईँ माथि गएर फल पनि राम्रो
हुन्छ।
राम्रो बन्छ, राम्रो तपाईँले पक्कै पनि फल फलाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको इमेज राम्रो हुन्छ, तपाईँको प्यारेन्ट्स, तपाईँको साथी, तपाईँको एरिया नै राम्रो हुन्छ होइन। सबैलाई त्यही भन्न चाहन्छु, अहिले धेरै अवसरहरू छ, you can create your TikTok, Facebook होइन, सबैको मिलियन मिलियन भ्युज छ, आइडी छ भनेर मात्र भएन, आफूले राम्रो गर्नुहोस् होइन। कति हामी भिडियो स्क्रोलहरू गर्दाखेरि कति राम्रो राम्रो कलाकारहरू देखिरहेको हुन्छ नि, तिनीहरूले प्रयास गर्ने हो, अभ्यास गर्ने हो। सो सब युथ म्युजिसियन्सहरूलाई त्यही भन्न चाहन्छु, practice practice makes you perfect, त्यही भन्न चाहन्छु।
Okay, thank you so much Bros and गफमा आउनुभयो।
Thank you. यो कार्यक्रमको अझै सफलताको कामना गर्छु, ब्रोसँग गफ पनि होस्, अझै यो कार्यक्रमको अझैको सफलता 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 होस्। Thank you.
Okay, thank you so much. ल सिजन 2मा पनि आउनुपर्छ है, सिजन 1।
ल ए ओके।